So let's start now. So welcome everyone. Welcome to the webinar on getting started with development basics, organized by Student Partnership Program. So today we are on day 2. So yesterday we completed day 1, on which we saw the basics of JavaScript. So today we look on the essential parts of the React and all those kind of stuff. So if you have any questions, then we'll do Q&A at the end of the session. So you can keep your question in the chat and we'll pass to the presenter at the end of the session. So without any delay, so let's start the session. Let's welcome Sujan Krishna Joshi. Welcome, Dai. So,
Thank you, Maestro.
Let's start the event.
Okay, हुन्छ, thank you. म मेरो भिडियो अन गर्छु अनि स्क्रिन पनि सेयर गर्छु है त। स्क्रिन, ओके, सो मेरो स्क्रिन आइरहेको छ होला है अहिले। Okay, so hello everyone again है। सो हामी चाहिँ आज चाहिँ हिजोकै कन्टिन्यू जाभास्क्रिप्टकोबाट कन्टिन्यू गरेर चाहिँ आज रियाक्टमा जाँदैछौँ होइन। सो हामी अब आजको मेन फोकस भनेको चाहिँ हाम्रो रियाक्ट ओभरअल लाइक कभर गर्नुको भन्दा पनि रियाक्ट भनेकै के हो चाहिँ बुझ्नलाई चाहिँ आज हामी यो वेबिनार गरिरहेको छौँ होइन। सो फर्स्टमा चाहिँ अब स्टार्टिङ रियाक्टमा चाहिँ अब हामीलाई प्रिरिक्विजिट्सहरू चाहिँ के के छ त, हामीलाई चाहिने कुराहरू चाहिँ के के छ त भन्दाखेरि चाहिँ हामीलाई चाहिँ अब मेन चाहिँ एउटा भ्यानिला जेएसको चाहिँ आइडिया हुनु पऱ्यो होइन। अब जुन चाहिँ हामीले हिजोको मा गरिसक्यौँ, कभर गरिसक्यौँ भ्यानिला जेएसको बारेमा। त्यस्तै गरी अब एक्मा स्क्रिप्टहरू भयो जुन चाहिँ त्यो पनि हिजो कभर चाहिँ भइसक्यो। सर्टेन मेथड्सहरू चाहिँ जुन चाहिँ एक्मा स्क्रिप्टको थियो त्यो कुराहरू चाहिँ हामीले कभर गरिसक्यौँ। त्यस्तै गरी अब नोड र एनपिएमहरू भन्ने छ होइन। अब नोड र एनपिएम भनेको चाहिँ यसको बारेमा बुझ्नुभन्दा पनि लाइक यो चाहिँ अब रियाक्ट गर्नको लागि चाहिँ इन्स्टलेसनको हिसाबले चाहिँ चाहिन्छ होइन। नोड र एनपिएम भन्ने कुराहरू चाहिँ जुन चाहिँ हामी अब कसरी इन्स्टलेसन गर्ने चाहिँ लाइक नेक्स्ट स्लाइडतिर जान्छौँ होइन। त्यसपछि चाहिँ अब हाम्रो चाहिँ लाइब्रेरिज एन्ड फ्रेमवर्क्स भन्ने छ होइन, जसमा चाहिँ अब हिजो चाहिँ जाभास्क्रिप्ट गरेको थियौँ अनि हामीले भनेको थियौँ कि लाइक जाभास्क्रिप्टको चाहिँ डिफ्रेन्ट फ्रेमवर्क्सहरू छ जसले चाहिँ हाम्रो front end development, back end डेभलपमेन्टहरू चाहिँ त्यसमा चाहिँ हेल्प गर्छ भनेको थियो होइन। सो त्यसमध्ये चाहिँ अब हाम्रो फ्रन्ट एन्ड डेभलपमेन्टको पार्टमा चाहिँ हामीले जाभास्क्रिप्टको फ्रेमवर्कहरू युज गर्न सक्ने, अरू लाइब्रेरी युज गर्न सक्ने भनेको चाहिँ एङ्गुलरहरू भयो, एङ्गुलर जेएस, एङ्गुलर 2 प्लसहरू भयो होइन। त्यस्तै गरी अब रियाक्ट त भइहाल्यो, त्यस्तै भ्यू भन्ने छ, प्रियाक्ट छ, एम्बर छ होइन। सो यिनीहरू चाहिँ सबै हाम्रो लाइब्रेरिज एन्ड फ्रेमवर्क्सहरू भयो। अब रियाक्टलाई चाहिँ स्पेसली चाहिँ हाम्रो फ्रेमवर्क भन्दा पनि लाइब्रेरी भनेर बुझिन्छ होइन। अब लाइब्रेरी र फ्रेमवर्कको डिफ्रेन्सेस भनेको चाहिँ मेनली चाहिँ अब रियाक्टलाई कुनै पनि प्रोजेक्टलाई चाहिँ अब स्पेसिफिक वेबाट गर्नुपर्छ भन्यो भने चाहिँ मेनली त्यो चाहिँ कुनै फ्रेमवर्कको अन्डरमा काम गर्नु पर्छ भन्यो भने चाहिँ त्यो फ्रेमवर्क भयो। अब लाइब्रेरी भनेको जस्तै रियाक्टको केसमा चाहिँ कस्तो भयो भन्दाखेरि एउटा सर्टेन कुराहरू छ जसले चाहिँ रियाक्टमा यसरी नै काम गर्नुपर्छ है भन्ने चाहिँ हुन्छ, तर लाइक फोल्डर स्ट्रक्चरहरू नै यसरी मेन्टेन गर, डेटा आउने यसरी नै बनाऊ, त्यस्तो टाइपको चाहिँ हामी रियाक्टमा चाहिँ हुँदैन। सो रियाक्ट चाहिँ मोर अफ अ लाइब्रेरी भनेर चाहिँ भनिन्छ होइन जाभास्क्रिप्टको। सो अब रियाक्टकै कन्टिन्यू गर्ने बेलामा चाहिँ हाम्रो चाहिँ रियाक्टको अब डेफिनेसन भन्दा पनि लाइक अलिकति हिस्ट्री ब्याकग्राउन्ड दिनुपर्दा चाहिँ रियाक्ट भनेको चाहिँ हाम्रो जुन चाहिँ फेसबुक हामीले चलाइरहेको हुन्छौँ होइन। सो अहिले चाहिँ मेटा भनेर छ होइन। सो त्यो कम्पनीबाट चाहिँ हाम्रो रियाक्ट चाहिँ हाम्रो डेभलपमेन्ट भएको थियो होइन। अब रियाक्टको लागि चाहिँ हाम्रो कसरी काम गर्छ, रियाक्टको हामीसँग चाहिँ रियाक्ट जेएस भनेर हामीले गुगलमा सर्च गऱ्यौँ भने चाहिँ reactjs.org भनेर हुन्छ। सो यसमा चाहिँ हामीले गएर हेर्न सक्छौँ कि लाइक डिफ्रेन्ट कुराहरू चाहिँ छ। अब यो इन्स्टलेसनदेखि लिएर अब यसको लाइक बेसिक कुराहरू कसरी गर्न सकिन्छ, त्यस्तै डक्सहरू पनि सबै पाइन्छ, ट्युटोरियल्सहरू होइन। सो यहाँबाट पनि हेरेर चाहिँ गर्न सकिन्छ। अब त्यसमा चाहिँ हाम्रो अर्को पार्ट भनेको चाहिँ अब भर्चुअल डमहरू भनेको कुरा छ, कम्पोनेन्ट्स आज कभर गर्ने टपिक्सहरूमा चाहिँ भर्चुअल डम भयो, कम्पोनेन्ट्स भयो, स्टेट एन्ड प्रप्स भयो, स्टेट अब स्टेटमा पनि स्टेटफुल र स्टेटलेस कम्पोनेन्ट्सहरू भनेको के भयो होइन, अनि हुक्सहरू भनेको चाहिँ लास्टमा आएर हामी कभर गर्छौँ। सो नेक्स्ट स्लाइडमा जाने बेलामा चाहिँ अब चाहिँ हामी इन्स्टलेसनबाट सुरु गर्छौँ। अब चाहिँ हामी रियाक्ट प्रोजेक्ट नै सुरु गर्छौँ होइन। कसरी गर्ने भन्दाखेरि चाहिँ पहिला सुरु चाहिँ हामीलाई अघि नै भने जस्तै नोड र एनपिएम चाहिँ चाहिन्छ होइन। हाम्रो यो रियाक्ट एप्लिकेसन बनाउनुको लागि चाहिँ हामीलाई चाहिँ नोड र एनपिएमको डिपेन्डेन्सिज भएको भएर चाहिँ यो मैले स्लाइडमा पनि एड चाहिँ गरिदिएको छु होइन। सो यहाँ चाहिँ हाम्रो एनपिएमजेएस भन्नेमा गएर चाहिँ npmjs.com गएर चाहिँ हामीले लाइक इन्स्टलेसन स्टेप्सहरू चाहिँ हामीले यहाँ गर्न सक्छौँ होइन। अब मैले चाहिँ मेरो आफ्नो मेसिनमा चाहिँ राखिसकेँ। सो मैले यदि नोड -v गरेर गरेँ भने चाहिँ अहिले मेरो नोडको भर्जन 16 आउँछ। त्यस्तै गरी एनपिएम भन्ने चाहिँ छ होइन। सो नोड प्याकेज म्यानेजर भयो एनपिएम भनेको चाहिँ। सो नोड प्याकेज म्यानेजरको पनि मेरो भर्जन चाहिँ 8.12 छ। अहिले चाहिँ I think 18 चलिरहेको छ होइन, I'm not sure, तर लाइक लेटेस्ट भर्जनमा नै गरेको चाहिँ राम्रो हो। अब नोड इन्स्टलेसनको लागि चाहिँ दुईवटा तरिकाबाट गर्न सकिन्छ होइन। जस्तै यहाँ एनपिएम यसरी लाइक नोडहरू इन्डिभिजुअली इन्स्टल गर्न पनि सकिन्छ, बट यहाँ हाम्रो यता डकुमेन्टेसनमा सजेस्ट चाहिँ के गरेछ भन्दाखेरि चाहिँ एनभिएमबाट चाहिँ हाम्रो इन्स्टलेसन गर्न भनेर सजेस्ट गरेको छ होइन। अब एनभिएम भनेको चाहिँ लाइक नोड भर्जन म्यानेजर भयो। अब नोड भर्जन म्यानेजरले चाहिँ के हेल्प गर्छ भन्दाखेरि चाहिँ हाम्रो कुनै पनि मेसिनमा चाहिँ मल्टिपल नोडहरू इन्स्टल गरेर लाइक नोड भर्जनहरू चाहिँ हामीले चेन्ज गर्नु छ भने चाहिँ हामीलाई नोड भर्जन म्यानेजरले एकदमै हेल्प गर्छ। सो नोड र एनपिएम इन्डिभिजुअली इन्स्टल गर्नुभन्दा पनि यो एनभिएमबाट युज गऱ्यो भने चाहिँ एकदमै सजिलो हुन्छ होइन। अब यसमा इन्स्टलेसन प्रोसेसमा अब हाम्रो विन्डोजको लागि त सिम्पल नै छ होइन। यता डाउनलोड लिङ्क छ, यसमा गएर हाम्रो इएक्सी फाइलहरू र जिप फाइल अब आफूलाई मन लागेको अनुसार चाहिँ डाउनलोड गरेर चलाउँदा भयो। लिनक्स र ओएसएक्स छ भने चाहिँ हाम्रो यो एनभिएमएसएचबाट चाहिँ हामीले चाहिँ कल भन्ने चाहिँ कमान्ड छ, यसलाई जस्ट कपी पेस्ट मात्रै हान्दै गए पुग्छ। सो मेन चाहिँ अब यो दुइटा फर्स्टमा यो कर्ल अर डब्लुगेट दुइटा मध्ये एउटा युज गर्दा भयो। त्यसपछि चाहिँ यो एक्सपोर्टवाला चाहिँ आफ्नो यो जेडएसएच छ कि अब ब्यास छ होइन, त्यो फिस सेल छ भने फिस आरसी भनेर होला, आफ्नो आरसी फाइलमा चाहिँ एड गर्नुपर्ने हुन्छ होइन। सो यसको डिटेल लाइक इन्स्टलेसन प्रोसेसहरू चाहिँ यसमा नै छ होइन। मेनली चाहिँ यो दुइटा स्टेप नै हो होइन। त्यसपछि चाहिँ हाम्रो के छ भन्दाखेरि कमान्ड -v nvm छ युज गऱ्यो भने चाहिँ यसले चाहिँ हाम्रो एनभिएम इन्स्टल राम्रोसँग भएको छ कि छैन चाहिँ यसले डिटेल दिन्छ। त्यसपछि चाहिँ हामीले नर्मली नोड र एनपिएम चाहिँ युज गर्न सक्छौँ होइन, चलाउन सक्छौँ। सो मेरो चाहिँ अब त्यही नोड र एनपिएम चाहिँ इन्स्टल भइसकेको भएर चाहिँ मैले चाहिँ डाइरेक्टली युज चाहिँ गर्न सक्छु होइन। सो त्यसपछि अब हाम्रो अहिले चाहिँ यो चाहिँ अफिसियल रियाक्टबाट नै हामीले लिएको हौँ होइन। सो लाइक ट्राई भन्दा नि यसमा ओके, यसमा अब स्टार्ट चाहिँ कता छ याद भएन मलाई होइन। जस हाम्रो चाहिँ डकुमेन्टेसनमा पनि छ होइन यो कुरा चाहिँ। अब जस्तै एनपिएक्स क्रिएट रियाक्ट एप भन्नेबाट चाहिँ हामीले चाहिँ आफ्नो एउटा एप्लिकेसन चाहिँ बनाउन सक्छौँ होइन। सो म चाहिँ अहिले एनपिएक्स क्रिएट रियाक्ट एप भन्ने भयो, यो चाहिँ हामीलाई रियाक्टले नै दिएको चाहिँ कमान्ड भयो होइन। त्यसमा चाहिँ अब मैले रियाक्ट बेसिक भन्ने चाहिँ मेरो एउटा चाहिँ फोल्डर बनाउँछु होइन, जसमा चाहिँ हाम्रो अब रियाक्ट बेसिक भन्ने चाहिँ एउटा हाम्रो प्रोजेक्टै बन्छ है। सो मैले चाहिँ अहिले यसलाई लाइक स्टार्ट गरेँ भने चाहिँ अलिकति टाइम चाहिँ लगाउँछ यो फर्स्ट टाइम सेटअप हुनको लागि होइन। सो यसले चाहिँ जस्ट ओभरअल सबै हाम्रो प्रोजेक्ट फोल्डरहरू चाहिँ बनाउँदै गर्छ, सो ब्याकग्राउन्डमा हुँदै गर्छ। त्यो पछि चाहिँ अब लाइक नेक्स्ट कुराहरूमा जाने हो भने चाहिँ हाम्रो स्टार्टर प्याक्सहरू भनेर छ होइन। अब यो स्टार्टर प्याक्स र बिल्ड your own कुराहरू चाहिँ कस्तो भन्दाखेरि रियाक्ट जुन चाहिँ हामीले यो एनपिएक्स क्रिएट रियाक्ट एपबाट बनाएको छौँ, हामीले अहिले यो फोल्डर स्ट्रक्चर बन्दैछ होइन। त्यो भनेको चाहिँ एउटा बेसिक फोल्डर मात्र हुन्छ कि। सो त्यो बाहेक चाहिँ अब अलिकति प्रडक्सन वाइजै जान मन छ, प्रडक्सन वाइज चाहिँ कसरी हाम्रो एप्लिकेसनहरू चाहिँ सेटअप भइरहेको छ, त्यस्तो कुराहरूको लागि चाहिँ हामीले एउटा प्री बोइलर प्लेटहरू चाहिँ पाउन सक्छौँ होइन, स्टार्टर प्याकहरू चाहिँ पाउन सक्छ, जुन चाहिँ हाम्रो यहाँ लाइक गिटहबको लिङ्कहरू चाहिँ मैले एड गरिदिएको छु यो हाम्रो स्लाइड्समा होइन, त्यो चाहिँ हेर्न सकिन्छ। सो यो चाहिँ त्यही फर्स्टमा चाहिँ अलिकति टाइम लाग्छ होइन यो लाइक सेटअप गर्नको लागि चाहिँ। त्यसपछि चाहिँ अब लाइक यो चाहिँ आउँदै गर्छ होइन। अब यसमा हामी इन डिटेल जाँदै गरौँ होला। सो भर्चुअल डमको बारेमा नि अलिकति अहिले चाहिँ भन्दै गर्छु होइन। भर्चुअल डम भनेको चाहिँ अब हिजो हामीले डमको कुरा चाहिँ गरिसक्यौँ जाभास्क्रिप्टको कुरा गर्ने बेलामा होइन। सो भर्चुअल डम भनेको चाहिँ कसलाई भनिन्छ भन्दा चाहिँ अब त्यही हिजो जुन चाहिँ हामी डम, जाभास्क्रिप्टको डमको कुरा गरेको थियौँ, डकुमेन्ट अब्जेक्ट मोडल, त्यसैको चाहिँ एउटा रियाक्टले चाहिँ कसरी काम गर्छ भन्दा चाहिँ एउटा आफ्नै एउटा कपी जसरी बनाउँछ होइन। सो त्यही कपीमा चाहिँ अब चाहिँ केही रियाक्ट एप्लिकेसनभित्र चाहिँ हामीले केही चेन्जेसहरू गऱ्यौँ भने चाहिँ त्यो भर्चुअल डममा चाहिँ अपडेट गरिदिन्छ अनि त्यही कुरा चाहिँ रिफ्लेक्ट चाहिँ हाम्रो एक्चुअल डममा चाहिँ देखाउँछ रियाक्टले। सो रियाक्टले काम गर्ने चाहिँ तरिका चाहिँ त्यस्तो हुन्छ होइन। अब सो हाम्रो यहाँ यो एनपिएक्स कोबाट चाहिँ बनिसक्यो होइन। अब मैले चाहिँ रियाक्ट बेसिक भन्नेमा गएर म कोड गर्छु होइन। मैले भिएस कोड चाहिँ खोलेँ होइन। सो भिएस कोडमा मेरो खोल्ने बेलामा चाहिँ अहिले यहाँ हाम्रो फोल्डर स्ट्रक्चर चाहिँ आइरहेछ। सो यो चाहिँ अब एकछिनमा हामी आउँछौँ। हामी चाहिँ जस्तै अहिले अघि नै कुरा गरिरहेको थियौँ होइन, जुन चाहिँ भर्चुअल डमको। सो यसैमा कन्टिन्यू गर्नुपर्दा चाहिँ भर्चुअल डम भनेर चाहिँ अब लाइक त्यही कपी डमकै एउटा कपी हुन्छ जसमा चाहिँ हाम्रो लाइक ट्री सेप नै हुन्छ, जुन चाहिँ हाम्रो एक्चुअल डमको रिप्रेजेन्टेसन हो, त्यस्तै चाहिँ एउटा भर्चुअल डम बनाइदिन्छ रियाक्टले चाहिँ। अनि diffing and updating only on the changes भनेको छ होइन। सो यो चाहिँ रिकन्सिलिएसन अल्गोरिदमकै लाइक लजिक हो भनौँ न होइन। अल्गोरिदम त्यही अल्गोरिदम चाहिँ युज भएर चाहिँ हाम्रो डिफिङ र अपडेट गर्ने काम भइरहेको छ। सो रिकन्सिलिएसन अल्गोरिदमको बारेमा आफैले पनि एकचोटि हेर्दा चाहिँ हुन्छ, तर यसको मेन जिस्ट भन्न चाहिँ के खोजिरहेछ भन्दाखेरि चाहिँ यसले चाहिँ हाम्रो चाहिँ ट्री लाइक स्ट्रक्चर हुन्छ अनि त्यो ट्री लाइक स्ट्रक्चरमा मैले केही अपडेट गरेँ भने त्यस्तो केसमा चाहिँ मेरो चाहिँ लाइक चेन्जेसहरू त्यो जुन चाहिँ ट्रीको नोडमा चाहिँ चेन्जेस देख्छ त्यो कुरालाई चाहिँ अपडेट गर्छ भनेर भन्छ होइन। अब यसको बारेमा अलि लाइक प्रोजेक्टै स्टार्ट गरिसकेपछि चाहिँ म अझै लाइक राम्रोसँग हामीले चाहिँ हेर्न सक्छौँ होइन। ओके, सो यो हाम्रो प्रोजेक्ट चाहिँ फोल्डर चाहिँ बनिसक्यो होइन। अब फोल्डर बनिसकेपछि चाहिँ एउटा चाहिँ हामीले सो रियाक्टको लागि, रियाक्टमा काम गर्नको लागि सजिलोको लागि चाहिँ हामीसँग चाहिँ रियाक्ट जेएसको एउटा एक्सटेन्सन चाहिँ हुन्छ होइन। क्रोमको लागि छ, फायरफक्सको लागि पनि छ, अरू ब्राउजर चाहिँ not sure होइन। क्रोमियमहरूको लागि पनि हुन्छ होइन, क्रोमियम र यता अब इन्टरनेट एज भयो के अरे I think. So तिनीहरूकोमा नि हुन चाहिँ हुन्छ यो रियाक्ट डेभलपर टुल्स भनेर। सो यो चाहिँ इन्स्टल गर्नुभयो भने एकदमै सजिलो हुन्छ होइन। जुन चाहिँ हाम्रो अघि न tree like structure virtual DOM देखाउने कुरा भइरहेछ, त्यस्तो कुराहरू चाहिँ हेर्नलाई चाहिँ यो रियाक्ट डेभलपर टुल्सले चाहिँ हेल्प गर्छ हामीलाई है। सो यसमा चाहिँ अब हाम्रो चाहिँ अब फोल्डर स्ट्रक्चर चाहिँ बन्यो होइन। अब फोल्डर स्ट्रक्चरमा हामीले अहिले हेऱ्यौँ भने चाहिँ कस्तो छ त भन्दाखेरि लाइक यो चाहिँ हाम्रो, यसलाई चाहिँ म पेज डाउन गर्छु होइन। सो हाम्रो चाहिँ अब यो प्याकेज जेसनबाट फर्स्टमा त अब रिडमी फाइलै भयो होइन। यसमा मेरो तलबाट गयो भने रिडमी फाइल भयो। यो त जस्ट बेसिक रिडमी। अब हाम्रो प्रोजेक्ट इन्स्टलेसन भइसकेपछि के के चाहिँ लाइक कमान्डहरू छ जसले चाहिँ रन गर्न सक्छ होइन, अनि कुन चाहिँ पोर्टमा चल्छ, त्यस्तै डिस्क्रिप्सनहरूको बारेमा चाहिँ छ अलिकति होइन रियाक्टकै बारेमा। त्यसपछि चाहिँ हाम्रो प्याकेज जेसन भनेर छ। अब प्याकेज जेसन भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यो चाहिँ लाइक हाम्रो जुन चाहिँ प्रोजेक्ट छ, ओभरअल प्रोजेक्ट छ, यो चाहिँ अब एउटा बेस जसरी भयो कि जसमा चाहिँ हाम्रो प्रोजेक्टको नेम भयो, जस्तै यहाँ छ नेम, प्रोजेक्टको नेम रियाक्ट बेसिक, हामीले जुन चाहिँ अघि न क्रिएट रियाक्ट एप गर्ने बेलामा बनाएको थियौँ होइन। त्यस्तै भर्जन भयो, भर्जन लेखिरहेको छ। अब प्राइभेट को कुरा, प्राइभेसीको कुराहरू भयो होइन। त्यस्तै डिपेन्डेन्सिजहरू छ, स्क्रिप्ट छ होइन। अब जस्तै डिपेन्डेन्सिजमा चाहिँ एउटा अलिकति इम्पोर्टेन्ट कुरा भनेको चाहिँ यो डिपेन्डेन्सिज नै हो, जसमा चाहिँ अब हाम्रो कुनै पनि यो एप्लिकेसनभित्र चाहिँ हामीले कुनै पनि प्याकेजेसहरू युज गर्नु पऱ्यो, जस्तै रियाक्ट भन्ने एउटा प्याकेजै भयो होइन। त्यस्तो रियाक्ट प्याकेजहरू युज गर्नु छ भने चाहिँ मैले चाहिँ अब यो लाइक डिपेन्डेन्सिजमा चाहिँ मेरो एड हुँदै जान्छ। यसमा अब आफैले एड गर्ने चाहिँ होइन, हामीले एउटा कमान्ड लेख्नुपर्छ जसले चाहिँ यो डिपेन्डेन्सिजमा आफै अपडेट गरिदिन्छ है। अब त्यो कमान्ड चाहिँ एकछिनमा आउँछौँ हामी होइन। सो अब हामीले डिपेन्डेन्सिजमा हेऱ्यो भने अलिक के छ भन्दाखेरि जेएस डम भन्ने छ, जुन चाहिँ हाम्रो टेस्टिङ लाइब्रेरी भयो होइन, रियाक्टकै यो सबै टेस्टिङ लाइब्रेरिजहरू नै छ होइन। त्यसपछि चाहिँ अब रियाक्ट भन्ने हाम्रो प्याकेज छ, जुन चाहिँ अब हामीले रियाक्ट गर्न लागेको, सो अभियसली रियाक्ट हुने नै भयो। रियाक्ट डम यसैको हाम्रो रियाक्टलाई नै चाहिने चाहिँ रियाक्ट डम भइहाल्यो। त्यस्तै रियाक्ट स्क्रिप्ट भन्ने चाहिँ छ। रियाक्ट स्क्रिप्टले चाहिँ हाम्रो अब यही रियाक्ट एप्लिकेसनलाई चाहिँ रन गर्नलाई चाहिँ हेल्प गर्छ होइन। सो रियाक्ट स्क्रिप्ट पनि पहिल्यै प्रि इन्स्टल हुन्छ। त्यस्तै वेब भाइटल्स भयो, वेबको हाम्रो के भन्ने भाइटल्सहरू चेक गर्नलाई भयो होइन। सो यसले चाहिँ हाम्रो लाइक अलिकति डिबग गर्नलाई चाहिँ हेल्प गर्छ। वेब भाइटल्सहरूले हाम्रो के कति लाइक लिकहरू भइरहेछ त्यस्तो हेर्नको लागि चाहिँ हाम्रो सजिलो हुन्छ। सो त्यसपछि हजुर।
सुसन दाइ, हल्का जुम गरिदिनु है स्क्रिन चाहिँ, सो एडिटर।
ए ओके ओके सरी, अहिले ठिक छ होला है। सो यसमा चाहिँ अब लाइक स्क्रिप्ट, त्यसपछि अब डिपेन्डेन्सिसको कुरा भइहाल्यो। डिपेन्डेन्सिसपछि चाहिँ अब स्क्रिप्ट्सहरू छ होइन, स्क्रिप्टहरू छ। अब त्यो स्क्रिप्टको लागि चाहिँ स्क्रिप्टहरू भनेको चाहिँ के हो भन्दाखेरि हाम्रो एप्लिकेसन रन गर्नलाई, रन गर्ने बेलामा चाहिँ के के गराउन सकिन्छ भन्ने चाहिँ कुरा भयो। अब स्क्रिप्टमा चाहिँ हाम्रो अहिलेको लागि स्टार्ट, बिल्ड, टेस्ट र इजेक्ट भन्ने चाहिँ स्क्रिप्ट्सहरू छ। सो मैले चाहिँ अब यो आफ्नो मेरो जुन चाहिँ एप्लिकेसन छ त्यसलाई चाहिँ स्टार्ट गर्नु पऱ्यो भने चाहिँ I can simply just run npm run start, जसले चाहिँ अब रियाक्ट स्क्रिप्टको स्टार्ट भन्ने चाहिँ एउटा कमान्ड चाहिँ रन गरिदिन्छ। सो स्क्रिप्टमा भएको बेसिकली चाहिँ हाम्रो सबै एलआइएस भनेर चाहिँ बुझ्दा हुन्छ। एलआइएस भनेको चाहिँ अब लाइक रिफरेन्सेस भनौँ न। सो कुनै पनि लाइक एउटा लामो कमान्ड छ भने त्यसलाई एउटा सर्ट फर्ममा लेखिदिएको जसरी चाहिँ भयो होइन। स्क्रिप्टमा चाहिँ नर्मली बेसिकली त्यही नै हुन्छ। कुनै कमान्डहरू लेख्नु छ भने चाहिँ तपाईँहरूले यता लाइक राइट साइडमा लेख्न सक्यो, लेफ्ट साइडमा चाहिँ अब त्यसको लागि एउटा एलआइएस चाहिँ बनाउन सक्यो। अब बिल्ड भनेको हाम्रो प्रडक्सन रेडीको लागि चाहिँ गरिने भयो होइन। बिल्ड गऱ्यो भने चाहिँ हाम्रो प्रडक्सन रेडी एउटा लाइक फोल्डर चाहिँ बन्छ होइन। त्यस्तै गरी टेस्टमा चाहिँ अब हाम्रो रियाक्ट एप्लिकेसनमा टेस्टहरू लेख्न थाल्यो भने चाहिँ रियाक्ट यो टेस्टवाला चाहिँ स्क्रिप्ट एकदमै युजफुल हुन्छ। अब यो इजेक्ट भन्ने चाहिँ छ। अब इजेक्टको बारेमा अलि डिटेलमा चाहिँ जान अलि मिल्दैन होइन, किनभने हामी यो अहिले इन्ट्रोडक्सनमा मात्र भयो। तर बेसिकली इजेक्टले चाहिँ के गर्छ भन्दाखेरि हाम्रो रियाक्टमा चाहिँ एकदमै यो चाहिँ पुरा क्लिनअप जसरी नै देखिरहेको छौँ कि। सो यसको भित्र अन्डर the hood चाहिँ एकदमै धेरै कुराहरू छ, जस्तै ब्याबलहरू छ होइन, अनि युयुआइडीहरू नै छ होइन, जुन कुराहरू चाहिँ यो अहिले चाहिँ हाम्रो रियाक्टले चाहिँ हाइड गरिरहेछ। र इजेक्ट हामीले युज गऱ्यौँ भने एनपिएम, सो हाम्रो यस्तो रन गर्नको लागि चाहिँ अहिले गरि नै हाल्छौँ होइन। यो यस्तो रन गर्नको लागि चाहिँ हामीले एनपिएम रन स्टार्ट, जुन चाहिँ एनपिएम रन अनि त्यसपछि स्क्रिप्टको नाम युज गर्दा चाहिँ भयो। अर स्टार्टको लागि चाहिँ एनपिएम स्टार्टै मात्र गर्दा पनि फरक चाहिँ पर्दैन होइन, जुन चाहिँ हाम्रो रिडमी फाइलमा पनि थियो। यसमा हेऱ्यो भने हामीले एनपिएम स्टार्ट भनेर आइरहेको छैन। सो एनपिएम स्टार्ट गर्दा नि हुन्छ, तर नर्मल स्क्रिप्टहरू रन गर्नु पऱ्यो भने चाहिँ एनपिएम रन गरेर गरे चाहिँ बेटर हुन्छ, सबैको लागि एउटा सिमिलर ग्राउन्ड हुन्छ भनौँ न होइन। सो यो चाहिँ हाम्रो एउटा चाहिँ फर्स्टमा चाहिँ वेब एप्लिकेसन बन्यो रियाक्ट युज गरेर होइन। अब यसमा चाहिँ यो अहिले जुन चाहिँ हामीले देखिरहेको छौँ यो चाहिँ डिफल्ट रियाक्टको भयो। यसमा अब हामीले अझै एडिट चाहिँ गर्दै जान्छौँ होइन। सो त्यसै अब तपाईँहरूलाई इजेक्टमा के के हुन्छ त भनेर गर्नु छ भने चाहिँ एकचोटि एनपिएम रन इजेक्ट गर्नु होइन, अनि लाइक फोल्डर स्ट्रक्चरहरू चाहिँ आफैले एकचोटि हेर्दा चाहिँ हुन्छ के के आउँछ भनेर, अनि त्यसको बारेमा आफैले एकचोटि एक्सप्लोर गर्दा चाहिँ राम्रो हुन्छ। त्यस्तै अब इएसलिन कन्फिगहरू भनेको छ। अब यो चाहिँ हाम्रो सबै अब इएसलिनको भयो। इएसलिन भनेको चाहिँ जस्ट हाम्रो कोडहरू चाहिँ फर्मेट गर्नको लागि यो कन्फिगरेसन फाइल्सहरू भयो। हामीले त्यो कुरा चाहिँ यसमा राख्न सक्ने भयो। ब्राउजर लिस्ट भनेको चाहिँ अब ब्राउजर कुन कुन राख्ने भन्ने चाहिँ भइहाल्यो होइन, ब्राउजर लिस्ट सपोर्टको लागि। अब हामीसँग प्याकेज एउटा प्याकेज जेसन भयो, अर्को भनेको चाहिँ प्याकेज लक जेसन छ। अब प्याकेज लक जेसन भनेको चाहिँ यो चाहिँ रियाक्टले आफैले मेन्टेन गर्छ, यसमा चाहिँ कहिले पनि एडिट नगर्नु होला होइन। यो चाहिँ रियाक्टले चाहिँ कस्तो गर्छ भन्दाखेरि हामीसँग कुनै एउटा प्याकेज हामीले चाहिँ युज गरेको छौँ भने चाहिँ त्यो प्याकेज युज गर्ने बेलामा चाहिँ त्यसको अरू डिपेन्डेन्सिसहरू के के छ त्यो चाहिँ सबै यस रियाक्टले मेन्टेन गरिरहेको फाइल चाहिँ यो प्याकेज लक जेसन भयो होइन। सो यसमा चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ हाम्रो जस्तै अहिले हामीले हेर्न सक्छौँ रियाक्ट बेसिक भनेर छ होइन, हाम्रो रियाक्ट बेसिक चाहिँ हामीले युज गरिरहेको छौँ जुन चाहिँ हामीले देखि नै रहेको छौँ होइन। तर अब सरी रियाक्ट बेसिक भन्दा चाहिँ रियाक्ट भन्ने चाहिँ हामीले गरेका छौँ होइन। सो यसमा रियाक्टहरूको छ, तर यहाँ अरू कति कुराहरू जस्तै ब्याबलहरूको कुरा छ होइन, जुन चाहिँ अघि नै मैले भनेको थिएँ। त्यस्तै गरी I think जेस्ट पनि देखेको कुरा भयो। अब जस्तै बिग.जेएस भयो, अब बाइनरी एक्सटेन्सन, ब्लु बर्ड भयो होइन, बडी पार्सर, यस्तो कुराहरू चाहिँ सबै चाहिँ हाम्रो चाहिँ रियाक्टलाई चाहिने कुराहरू नै सबै चाहिँ यो यता चाहिँ अन्डर the hood चाहिँ सबै यता मेन्टेन गरेर हुन्छ। सो प्याकेज लक जेसनमा चाहिँ आफैले चाहिँ एडिट कहिले पनि नगर्नु होला होइन, यो चाहिँ प्याकेज जेसनबाट आफै मेन्टेन भइरहन्छ। सो त्यसपछि अब नोड मोड्युल्समा हेरौँ होइन। नोड मोड्युल्स भनेको चाहिँ जुन चाहिँ हामीले प्याकेजहरू इन्स्टल गरेर हुन्छौँ होइन, जुन चाहिँ अघि मैले यसमा प्याकेज लकमा देखाइरहेको छु, त्यसैको फोल्डरहरू चाहिँ लाइक यो चाहिँ हाम्रो डाउनलोड भएर चाहिँ लोकलमा आउने चाहिँ ठाउँ भयो नोड मोड्युल्स भने चाहिँ होइन। सो अब जस्तै हामीले यसमा हेर्न सक्छौँ होइन, ब्याबलहरूको कुरा छ। ब्याबलको अब जस्तै मैले कोडमा हेर्न गएँ भने इन्डेक्स जेएस छ। यो पनि एडिट गर्ने चाहिँ ठाउँ चाहिँ होइन होइन। सो यसमा चाहिँ जस्ट हाम्रो प्याकेजेसहरू चाहिँ लोकल्ली आउने ठाउँ मात्र भयो। त्यस्तै अब हामीसँग धेरै यसमा हेऱ्यौँ भने धेरै कुराहरू छ होइन। जस्तै युयुआइडीकै कुरा भयो, युयुआइडीको सबै फाइलहरू चाहिँ यसमा लोकल्ली आइरहेको हुन्छ। सो यो कुरा भनेको चाहिँ नोड मोड्युल्स पनि आफैले एडिट चाहिँ नगर्नु होला। अनि लाइक यसको अब मेन्टेनेन्स चाहिँ सबै प्याकेजेसनबाट नै थ्रु नै भइरहेको हुन्छ। अनि अर्को कुरा भनेको चाहिँ यो गिट इग्नोर छ होइन, जुन चाहिँ हाम्रो गिटको केही वेबिनार भयो भने आउँछ होला, कभर अप चाहिँ हुन्छ होला। तर लाइक गिट इग्नोर भनेको चाहिँ बेसिकली हामीले गिटहबमा पुस गर्ने बेलामा चाहिँ के के कुरा इग्नोर गर्ने भन्ने हुन्छ। त्यसमा चाहिँ अब नोड मोड्युल्स चाहिँ मेनली टपमै छ होइन, किनभने यो एकदमै युज फोल्डरै छ होइन। सो त्यही भएर नोड मोड्युल्स चाहिँ हामीले आफ्नो लोकलको लागि मात्र चाहिँ युज गर्छौँ होइन। त्यस्तै अरू कुराहरू पनि छ यसमा हेर्नुभयो भने होइन। जस्तै यो टेस्टिङहरूको बिल नपठाउने गिटहबमा त्यस्तो कुराहरू चाहिँ छ। सो लाइक यति पछि चाहिँ अब यो चाहिँ हाम्रो त्यही नै कुरा भयो होइन। सो प्याकेजेसन र एनपिएम स्क्रिप्ट्सहरूकै कुरा भयो, जस स्क्रिप्ट्सहरू कसरी रन गर्ने कुराहरू नै छ यसमा होइन। सो नेक्स्टमा जानुपर्दा चाहिँ अब लाइक एउटा चाहिँ अघि नै भनेको थिएँ जुन चाहिँ हाम्रो प्याकेज चाहिँ इन्स्टलेसन गर्ने भनेर। सो एउटा हेरिदिइहालौँ होइन। एनपिएममा चाहिँ म चाहिँ युयुआइडी V4 चाहिँ मलाई इन्स्टल गर्नु मन छ अरे होइन। यो चाहिँ हाम्रो युनिक आइडी निकाल्नको लागि एउटा प्याकेज छ होइन हामीसँग रियाक्टमा चाहिँ। सो यो चाहिँ एउटा सिम्पल प्याकेज हो। अनि त्यो सिम्पल प्याकेजको लागि चाहिँ लाइक कसरी इन्स्टलेसन गर्नु छ भनेर चाहिँ यसमा छ। अब मैले चाहिँ सिम्पली यो हाम्रो रियाक्ट जेएसको लागि चाहिँ सो म चाहिँ यो फोल्डरभित्र नै के भयो रियाक्ट बेसिक भन्ने फोल्डरमा नै बसेर चाहिँ मैले npm install UUID v4 गर्न सक्छु होइन। यसले चाहिँ हाम्रो अब यसमा यो जुन चाहिँ डिपेन्डेन्सिज भन्नेमा चाहिँ UUID v4 यसरी चाहिँ मेरो इन्स्टल गरिदिन्छ प्याकेजमा। सो मैले चाहिँ अब केही पनि यसरी लाइक प्याकेज लक पनि मैले केही पनि चलाउनु परेन। सिमिलरली यता नोड मोड्युल्समा पनि केही पनि चलाउनु परेन। तर मैले नोड मोड्युल्समा गएर हेरेँ भने चाहिँ अहिले I think UUID V4 को आउनु पर्ने। सो UUID V4 को चाहिँ आइरहेको छ होइन। अघिसम्म चाहिँ UUID मात्र थियो। सो यसरी चाहिँ हामीले एउटा प्याकेजहरू चाहिँ के चाहियो भने चाहिँ युज चाहिँ गर्न सक्छौँ। सो त्यो चाहिँ हाम्रो नर्मल एनपिएम प्याकेज कसरी चलाउने भन्ने कुरा भयो होइन। सो ओके, हाम्रो चाहिँ अब उमा नै हेरौँ होइन, लाइक यो एप्लिकेसन नै हेरौँ। अलिकति मिलाउँदै थिएँ होइन। ओके, मैले चाहिँ अहिले कन्ट्रोल सिफ्ट I गरेर हिजो जस्तै गरेँ भने चाहिँ अलिकति ठुलो बनाउँछु कन्सोल पनि होइन। मैले चाहिँ अघि नै जुन चाहिँ प्याकेज तपाईँहरूलाई रिफर गरेको थिएँ होइन, रियाक्ट जेएस एक्सटेन्सन भन्ने, यो रियाक्ट जेएस एक्सटेन्सनबाट आउने भनेको चाहिँ हाम्रो चाहिँ यस्तो एउटा कम्पोनेन्ट्स, हामी यहाँ यो ड्रपडाउनमा हेऱ्यौँ भने चाहिँ यहाँ कम्पोनेन्ट्स भन्ने हुन्छ होइन, कम्पोनेन्ट्स र प्रोफाइलर, जसमा चाहिँ हामी कम्पोनेन्ट्समा गएर हेऱ्यौँ भने चाहिँ हामी चाहिँ लाइक त्यो ट्री अघि नै जुन चाहिँ भनिरहेको छ ट्री लाइक स्ट्रक्चर, त्यो चाहिँ हामीले यहाँ अहिले देख्न सक्छौँ। अहिलेको लागि चाहिँ अहिले एप मात्र छ, सो एप मात्र छ, सो यसमा चाहिँ अलि लाइक देखाउन सकिनँ, तर हामी पछि कम्पोनेन्ट्सहरू एड गर्दै गएपछि चाहिँ फेरि हेरौँला, जसमा चाहिँ हामी राम्रोसँग लाइक ट्री लाइक स्ट्रक्चरै देख्न सक्छौँ है। सो अहिलेको लागि चाहिँ अघि नकै कन्टिन्यू गर्दाखेरि फोल्डर स्ट्रक्चरहरूमा जाने बेलामा पब्लिकमा चाहिँ अब हाम्रो जुन चाहिँ एक्चुअल एचटिएमएल, अब वेब एप्लिकेसन भनेपछि एचटिएमएल नभइकन त हुँदैन। सो एचटिएमएल चाहिँ हाम्रो हुन्छ नै, जुन चाहिँ हाम्रो पब्लिकमा हुन्छ होइन। अब पब्लिकमा अहिले हेऱ्यौँ भने चाहिँ के छ भन्दाखेरि लाइक एचटिएमएलको हेड लिङ्क, अब के के लिङ्कहरू चाहिने सबै यो प्रीवाला चाहिँ भइहाल्यो होइन, प्री लाइक इन्स्टल कुराहरू। त्यसमा चाहिँ अब अहिले हामीले बडीमा हेऱ्यौँ भने चाहिँ के छ भन्दाखेरि चाहिँ जस्ट डिभ रुट भनेर छ कि, यसमा जेएस पनि कतै इन्क्लुड गरेको छैन। सिम्पली यसले चाहिँ के गरिरहेको छ भन्दाखेरि डिभ रुट मात्र गरिरहेको छ होइन। सो अब यो चाहिँ रियाक्टले चाहिँ कसरी ह्यान्डल गरिरहेको छ भन्दाखेरि चाहिँ एउटा डिभको भित्र चाहिँ इन्डेक्स जेएस भन्ने चाहिँ जुन चाहिँ हाम्रो सोर्स फाइल छ होइन, त्यो सोर्स फाइलको चाहिँ इन्डेक्स जेएसमा चाहिँ लिङ्क गरिरहेछ होइन। सो त्यो कुरा चाहिँ अब मैले कसरी हेर्न सक्छु भन्दाखेरि चाहिँ मैले कन्ट्रोल सिफ्ट I गरेर एलिमेन्ट्समा हेऱ्यो भने चाहिँ हाम्रो चाहिँ रुट्स भन्ने चाहिँ छ होइन। अब रुट्सभित्र चाहिँ हामीले हेऱ्यौँ भने चाहिँ यहाँ एउटा डिभ क्लास एप भन्ने चाहिँ छ कि, जुन चाहिँ लाइक यो रुटको भित्र चाहिँ अब रुट भन्ने चाहिँ कहाँ युज भइरहेछ हेर्नको लागि चाहिँ हामीले इन्डेक्स जिएसमा हेर्न सक्छौँ। अब यो इन्डेक्स जिएस भनेको चाहिँ एक्चुअलमा चाहिँ जिएसए भन्दा पनि यो चाहिँ जेएसएक्स हो होइन। पहिला पहिला चाहिँ हाम्रो रियाक्ट गर्ने बेलामा जेएसएक्स भनेर डिफाइन गर्नुपर्ने थियो फाइल पाथहरू चाहिँ, फाइल नेमहरूमा चाहिँ, तर अहिले चाहिँ जेएसले पनि सपोर्ट चाहिँ गर्छ, जेएस मात्र लेखेर पनि रियाक्ट चाहिँ सपोर्ट गर्छ होइन। त्यसको लागि चाहिँ हाम्रो इम्पोर्ट रियाक्ट भन्ने चाहिँ युज गर्नुपर्ने हुन्छ। सो त्यस्तो भइसकेपछि चाहिँ अब के भयो भन्दाखेरि तपाईँको यसमा यो इन्डेक्स जेएसमा अहिले हामीले हेऱ्यौँ भने चाहिँ के गरिरहेको छ भन्दाखेरि document dot get element by ID root गरिरहेको छ होइन। सो रुटलाई चाहिँ पहिला सुरु सेलेक्ट गरिरहेको छ, अनि त्यो सेलेक्ट गरेको रुटमा चाहिँ अब क्रिएट रुट भनेर एउटा रियाक्ट डमकोले चाहिँ एउटा मेथड कल गरिरहेको छ होइन, जसले गर्दाखेरि चाहिँ हाम्रो एउटा नयाँ रुट चाहिँ बनाउँछ, जुन चाहिँ हाम्रो रियाक्ट डमको भयो होइन। सो अब चाहिँ के भइदियो भन्दाखेरि चाहिँ हाम्रो चाहिँ जुन चाहिँ एक्चुअल डम छ त्यो चाहिँ रियाक्टको एउटा डम बन्यो होइन। अब रियाक्टको डम बनिसकेपछि यसले के गरिरहेछ भन्दाखेरि त्यसमा चाहिँ रेन्डर गराइरहेछ होइन। रेन्डर भनेको चाहिँ हामीले जुन चाहिँ कुरा देखिरहेछौँ त्यो कुरा चाहिँ यो रेन्डरको भित्रमा आएर बस्छ होइन। जस्तै मैले अहिले चाहिँ यो सबै हटाइदिएँ, पहिला जे कुरा थियो यो हटाइदिएँ। मैले चाहिँ यसमा H1 गरेर हेलो वर्ल्ड गरेँ भने सो हेलो वर्ल्ड भनेर चाहिँ यसरी हाम्रो आउने भयो। सो रेन्डरको भित्र जे कुरा छ त्यो चाहिँ हामीले एक्चुअल वेब एप्लिकेसनमा चाहिँ देख्न सक्छौँ होइन। सो यसलाई चाहिँ म रिभर्ट ब्याक गर्छु होइन, पहिला जे कुरा थियो त्यही नै गर्छु। अब यसमा चाहिँ जस्ट रियाक्टको स्ट्रिक्ट मोडमा चाहिँ पहिला चाहिँ लिइरहेछ होइन। अनि त्यसपछि यो एप भनेर चाहिँ जुन चाहिँ हाम्रो लाइक इमेज ट्याग, जसरी हामी इमेज ट्यागमा त यसरी गर्थ्यौँ त्यस्तै खालको चाहिँ एउटा ट्याग चाहिँ देखिरहेछौँ। अब यस्तै ट्यागहरू भनेको चाहिँ हाम्रो चाहिँ जेएसएक्स भन्छ कि यस्तोलाई। सो जेएसएक्स भन्दा नि लाइक यस्तोहरू चाहिँ कम्पोनेन्ट भन्छ होइन। अनि लाइक जेएसएक्समा चाहिँ अब यस्तै खालको कम्पोनेन्टहरू चाहिँ युज गर्न मिल्छ, जुन चाहिँ भनेको चाहिँ हाम्रो एचटिएमएल फाइलमा नै लाइक एचटिएमएल र जाभास्क्रिप्ट चाहिँ एउटै ठाउँमा लेख्न सक्ने चाहिँ भनेको चाहिँ हाम्रो जेएसएक्स भयो, जुन चाहिँ मैले अघि नै देखाएँ तपाईँहरूलाई होइन। H1 मैले लेखिरहेको छु। सो H1 भन्ने कुरा चाहिँ म दुइटा नै एकचोटि राखेर ट्राई गर्छु होइन। यसमा भन्दा नि भित्र राखेर देखाएको भए चाहिँ अलिक सजिलो हुन्थ्यो। सो यसरी गऱ्यो भने चाहिँ अब मैले चाहिँ के देख्न सक्छु भन्दाखेरि चाहिँ मेरो एउटा डिभ भन्ने छ, डिभ भनेको त मेरो एचटिएमएल ट्यागहरू भयो होइन। त्यस्तै गरी H1 भन्ने छ, यो पनि हाम्रो H1मा लेखेको कुरा त उ नै भयो, एचटिएमएल फाइल नै भयो, एचटिएमएलकै कुरा भयो। तर यो जुन चाहिँ एप भन्ने छ यो चाहिँ अब लाइक जाभास्क्रिप्टको जुन चाहिँ रियाक्टको जाभास्क्रिप्टको छ कम्पोनेन्ट्सहरू, कम्पोनेन्ट भन्ने हामी पछि आउँछौँ। सो अहिलेलाई चाहिँ जस्ट एउटा कम्पोनेन्ट भनेको चाहिँ एज अ फङ्सन जसरी बुझ्नु होला होइन, फङ्सन चाहिँ होइन तर जस्ट लाइक अहिलेको बुझ्न हिसाबले चाहिँ फङ्सन जसरी बुझ्नु होला, जुन चाहिँ अब अहिले चाहिँ कल भइरहेछ भनेर बुझाउन होइन। एप भन्ने चाहिँ कल भइरहेछ भने चाहिँ अब यो लाइक जाभास्क्रिप्ट र एचटिएमएल ट्याग चाहिँ एउटै ठाउँमा चाहिँ मैले गर्न सक्यो भने चाहिँ यस्तोलाई चाहिँ जेएसएक्स भन्छ होइन। I think JavaScript XML भन्छ त्यो, यसको फुल फर्म चाहिँ होइन जेएसएक्सको चाहिँ। सो अबलाई चाहिँ म के गर्छु भन्दाखेरि जस्ट एप मात्र रेन्डर गर्छु होइन। अब यो स्ट्रिक्ट मोडभित्र नै राखौँ किनभने यसको पनि अलिकति इस्यु चाहिँ छ अहिले रियाक्ट 18मा होइन। सो अहिलेलाई चाहिँ हाम्रो यति नै भयो होइन। सो नेक्स्ट स्लाइडहरूतिर ओके, अनि भर्चुअल डममा अहिले एकछिनमा आउन। कम्पोनेन्ट्सहरू भयो होइन। अब कम्पोनेन्ट्स अघि नैदेखि मैले कम्पोनेन्ट कम्पोनेन्ट भनिरहेको छु, एप भनेको कम्पोनेन्ट भने अब एक्चुअलमा के हो त कम्पोनेन्ट भन्दाखेरि चाहिँ हामीले कुनै पनि एप्लिकेसन, हाम्रो एप्लिकेसनहरूमा चाहिँ कुनै पनि कुराहरू देखिरहेछौँ भने चाहिँ त्यसलाई चाहिँ एउटा कम्पोनेन्ट भनेर चाहिँ बुझ्न सकिन्छ। जस्तै अहिले हामीले हेर्ने हो भने चाहिँ यो एउटा इमेज छ होइन, यो इमेजलाई चाहिँ मैले एउटा इमेज छ एउटा, यो इमेजलाई चाहिँ एउटा कम्पोनेन्ट भन्न सकेँ। त्यस्तै अब यो पी ट्याग एउटा छ, त्यो पी ट्यागलाई पनि मैले कम्पोनेन्ट भन्न मिल्यो होइन। तर लाइक कम्पोनेन्ट भनेर यत्तिकै कम्पोनेन्ट चाहिँ होइन कि लाइक एउटा कतै चाहिँ हामीले नयाँ फाइल बनाएर राख्यो भने चाहिँ एउटा कम्पोनेन्ट हुन्छ, जुन चाहिँ अहिले हाम्रो अहिले एपभित्र हेऱ्यो भने चाहिँ जुन चाहिँ एप छ एपभित्र गएर हेऱ्यो भने चाहिँ यो फाइल खोल्छ होइन। अब यो फाइलमा चाहिँ हामीले हेर्न सक्छौँ यो एप भन्ने चाहिँ फङ्सन एउटा डिफाइन भइरहेछ। सो यो यसको यो जुन चाहिँ फङ्सन भनेर आइरहेछ यसको भित्र कुराहरू छ, यही कुराहरू चाहिँ हाम्रो अहिलेलाई चाहिँ कम्पोनेन्ट भनेर बस्छ होइन। अब अहिलेको लागि चाहिँ हामीसँग एउटा एप मात्र छ होइन, एउटा अनि यो चाहिँ एउटा फङ्सन भनेर बनाइरहेछ। अब रियाक्टमा चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ तपाईँहरूको पहिला लाइक I think 14 अगाडितिरसम्म चाहिँ क्लास कम्पोनेन्ट भनेको थियो कि, जुन चाहिँ हाम्रो क्लास जाभास्क्रिप्टको क्लास छ होइन, जुन चाहिँ हिजो पनि अलिकति कुरा चाहिँ गरेको थियो, त्यस्तो खालको चाहिँ युज हुन्थ्यो। अनि अहिले आएर चाहिँ हाम्रो यो फङ्सन भन्ने मात्र चाहिँ युज हुन्छ फङ्सन। सो अहिले चाहिँ फङ्सनल एप्रोच जान खोजिरहेको छ रियाक्टले चाहिँ होइन, फङ्सनल प्रोग्रामिङ एप्रोच। अब यसमा चाहिँ डिफ्रेन्स एउटा देखाउनको लागि चाहिँ के गर्छु भन्दाखेरि चाहिँ एउटा my component भन्ने चाहिँ बनाउँछु होइन, जेएस गर्छु। My function .js गर्छु होइन। सो my component भनेको चाहिँ म चाहिँ एउटा लाइक क्लास कम्पोनेन्ट बनाउँछु होइन, जसमा चाहिँ म के गर्छु भन्दाखेरि आरसिसी भन्छु होइन। अब यो आरसिसी भनेको चाहिँ मेरो एउटा, ठिकै छ, म लाइक टाइपै गर्छु होइन, मेरो एक्सटेन्सन थियो जसले गर्दा चाहिँ मेरो आरसिसी गर्ने बेलामा सबै आइदियो होइन। कम्पोनेन्ट छ होइन, फ्रम रियाक्ट भयो। अब यसमा चाहिँ मलाई चाहिने भनेको क्लास के थियो, मैले त बिर्सि पनि सकेँ त्यो ऊ युज गरिरहेको भएर। एकैछिन है त, RCC export default class, export default. हामीले चाहिँ नर्मल्ली अब अहिले लेटेस्ट प्रोजेक्टहरूमा चाहिँ यो क्लास कम्पोनेन्ट पनि अलमोस्ट सबै हटाउँदै गइरहेछौँ, किनभने चाहिँ अलिकति लाइक फाइल चाहिँ एकदमै बिगर देख्छ होइन, अनि मेन्टेन गर्नु पनि अलि झन्झटै हुने भएकोले चाहिँ क्लास कम्पोनेन्ट चाहिँ अहिले बिस्तारै हट्दैछ भनौँ होइन। फङ्सनल कम्पोनेन्ट चाहिँ एकदमै क्लिन हुन्छ, किनभने हामी चाहिँ फङ्सनल एप्रोच भएर आउँछ, त्यसले गर्दा चाहिँ लाइक क्लास कम्पोनेन्ट चाहिँ बिस्तारै हट्दै गइरहेछ होइन। एक्सटेन्समा चाहिँ अब कम्पोनेन्ट एक्सटेन्ड गर्छ अनि रेन्डर हुन्छ, रेन्डरको भित्र चाहिँ रिटर्न गर्छ। रिटर्नमा चाहिँ मैले जस्तो अहिलेलाई चाहिँ एच1मा I'm class component गर्छु होइन। सो अब मैले चाहिँ यहाँ अहिले हामीले हेऱ्यौँ भने चाहिँ एउटा चाहिँ फर्स्टमा इम्पोर्ट गरिरहेको छौँ, रियाक्ट इम्पोर्ट गरिरहेको छौँ होइन, अनि त्यसपछि यो लाइक कर्ली ब्रेसमा इम्पोर्ट गरिरहेको छौँ। अब कर्ली ब्रेस र ऊको यो लाइक नर्मल इम्पोर्ट गर्नु र कर्ली ब्रेसमा इम्पोर्ट गर्नुको मिनिङ भनेको चाहिँ तपाईँले कुनै पनि लाइक यस्तो जाभास्क्रिप्ट फाइलबाट चाहिँ डिफल्ट भनेर यसरी डिफल्ट एक्सपोर्ट गरेर राख्नुभएको छ भने चाहिँ यो रियाक्ट यत्तिकै नर्मल्ली इम्पोर्ट गर्न सक्ने भयो। तर होइन, मेरो चाहिँ कुनै अर्को एउटा लाइक एक्सपोर्ट जस्तै अहिले लाइक कम्पोनेन्टै भयो होइन, एक्सपोर्ट कम्पोनेन्ट भनेर यसरी छ भने चाहिँ यो चाहिँ डिफल्ट भएन। सो यस्तो डिफल्टली एक्सपोर्ट नभएको कुराहरूलाई चाहिँ यसरी कर्ली ब्रेसबाट लिनुपर्ने हुन्छ होइन। सो यसमा चाहिँ त्यही नै हो, अरू खासै छैन। अर्को भनेको चाहिँ अब अहिले चाहिँ हामीले एक्सपोर्ट डिफल्ट नै गरिरहेको छौँ होइन, अनि एक्सपोर्ट चाहिँ के गरिरहेको छ भन्दाखेरि चाहिँ एउटा क्लास कम्पोनेन्ट गरिरहेको छौँ जसले चाहिँ रियाक्ट कम्पोनेन्टलाई एक्सटेन्ड गरिरहेको छ होइन। सो यसको भित्र चाहिँ अब के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो रेन्डर भन्ने चाहिँ फङ्सन छ, मेथड छ होइन, जुनमा चाहिँ अब त्यही अघि नै भने जस्तै हामीले देख्ने कुराहरू चाहिँ के के छ त, त्यो कुराहरू चाहिँ यसमा रेन्डरभित्र चाहिँ आएर बस्ने भयो, रिटर्नको भित्र होइन। सो रेन्डरभित्र चाहिँ हाम्रो रिटर्न हुन्छ। अब केही फङ्सनहरू यता केही लेख्नु छ भने चाहिँ ओके, सो यसमा चाहिँ मलाई के जस्तै फुल नेम भन्ने चाहिँ एउटा केही फङ्सन बनाउनु छ भने चाहिँ मैले यसमा लेख्न सकेँ। तर लाइक एट the एन्डमा चाहिँ मेरो रिटर्न गर्ने कुरा चाहिँ के हो भन्ने कुराहरू चाहिँ यो रिटर्नको भित्र लेख्नुपर्ने हुन्छ, जुन चाहिँ हाम्रो जेएसएक्सको कुराहरू छ। जेएसएक्स चाहिँ यो ओभरअल नै हो, तर लाइक यो पार्टमा चाहिँ हाम्रो जाभास्क्रिप्ट र ऊ नै भयो, जाभास्क्रिप्ट र एचटिएमएल फाइलहरू चाहिँ कम्बाइन हुने ठाउँ चाहिँ यो रिटर्न भयो। यसमा तपाईँहरूले जे लेख्नुहुन्छ त्यही नै रिटर्न हुन्छ होइन। अब मैले चाहिँ यो my extend class name चाहिँ मैले लेख्न छुट्याएको है, my component भनेर, my component भनेर यसरी क्लास बनाएँ होइन। अब यो क्लास चाहिँ मैले डिफल्टली ऊ गरिरहेको छु, एक्सपोर्ट गरिरहेको छु। भन्नुको मतलब अब मैले चाहिँ प्याकेजेस रिडमी यिनीहरू चाहिँ म बन्द गर्छु होइन। इन्डेक्स जेएसमा जान्छु होइन। इन्डेक्स जेएसमा गएर अहिलेलाई एपलाई म कमेन्ट आउटै गरिदिन्छु। अनि यसमा चाहिँ अब अघि नै यो जुन चाहिँ एप जसरी कल भइरहेको छ त्यसरी नै म लाइक कम्पोनेन्ट एउटा चाहिँ यता कल गर्छु। अब यो कम्पोनेन्ट पनि मेरो इम्पोर्ट गर्नु पऱ्यो। सो डिफल्ट एक्सपोर्ट गरिरहेको भएर चाहिँ मैले डाइरेक्टली my component यसरी लेख्न पाएँ। अनि यसमा चाहिँ अब my component भनेर म गर्छु होइन। सो I'm class component भनेर चाहिँ यसरी आइरहेको छ होइन, जुन चाहिँ my component छ यसमा I'm class component आइरहेको छ। अब यसैको like side by side compare गर्ने हो भने चाहिँ my component भनेर म यसरी राख्छु होइन।
सो यो चाहिँ हाम्रो क्लास कम्पोनेन्ट छ होइन। यो चाहिँ मेरो फङ्सनल कम्पोनेन्ट भयो होइन। अब फङ्सनल कम्पोनेन्टको लागि चाहिँ कस्तो छ भन्दाखेरि सिम्पलमा हाम्रो यो इम्पोर्ट रियाक्ट भयो होइन। इम्पोर्ट रियाक्ट मात्र भयो, यसमा कम्पोनेन्ट भन्ने चाहिँ यो चाहिँदैन, किनभने यो फङ्सनले चाहिँ आफैले एज अ कम्पोनेन्ट नै भनेर बुझ्छ भनौँ न होइन, रियाक्टको ऊबाट। अब यसले चाहिँ के गरिरहेछ भन्दाखेरि चाहिँ फङ्सन एउटा बनाइरहेछ जुनमा चाहिँ my function component भन्ने चाहिँ यो। अनि अर्को चाहिँ याद गर्नुपर्ने कुरा भने चाहिँ कम्पोनेन्टको नेम चाहिँ फाइल नेमसँग म्याच गराउन ट्राई गरौँ होइन सकेसम्म, किनभने त्यो रिडेबल गर्नलाई, रिड गर्नलाई पनि सजिलो हुन्छ, इम्पोर्ट गर्ने बेलामा पनि सजिलो हुन्छ भन्ने भयो। सो अब मैले कन्टिन्यू गर्नुपर्दा चाहिँ my function component भन्ने छ। अनि त्यो my function कम्पोनेन्टमा जस्ट रिटर्नमा चाहिँ यही कुरा चाहिँ अब लाइक यस्तै गरेर चाहिँ रिटर्नमा चाहिँ I'm functional component गर्छु होइन। अनि एक्सपोर्ट डिफल्ट सेम कुरा नै भयो होइन। अब यसैमा हामीले हेर्न सक्छौँ कि अलि कति क्लिन देखिरहेको छ होइन। लाइक अब नम्बर लाइन अफ कोड्सको हिसाबले त सेम नै छ होइन, यसमा केही पनि फरक छैन। तर हामीले यसमा एक्सटेन्ड गर्नुपर्ने कुराहरू भयो, यो रेन्डर मेथड भयो, यस्तो झन्झटहरू चाहिँ क्लिनअप हुन्छ लाइक फङ्सनल कम्पोनेन्टमा। त्यही भएर चाहिँ अहिलेको प्रिफरेन्स चाहिँ सबैजना लाइक फङ्सनलतिर नै गइरहेछ। तर अब अलिकति लेगेसी कोडहरू छ, पुरानो प्रोजेक्टहरू छ भने चाहिँ हाम्रो क्लास कम्पोनेन्ट पनि हामीले देख्न चाहिँ सकिरहेको हुन्छौँ होइन। त्यस्तै अब अझै यसलाई चाहिँ अलि के भन्ने, अब एरो फङ्सनको हिसाबमा जाने हो भने चाहिँ मैले चाहिँ के गर्न सक्छु भन्दाखेरि यसलाई चाहिँ लाइक रिटर्न यो कर्ली ब्रेस सबै हटाएर चाहिँ कर्ली ब्रेसको सट्टा चाहिँ अब मेरो रिटर्नको सट्टा यो ब्राकेट एउटा आउने भयो, त्यसमा चाहिँ मैले यसरी राखेँ भने चाहिँ त्यो ब्राकेट पनि हट्ने रहेछ होइन। सो यो भयो भने चाहिँ अब म यसलाई कल गर्छु है त, my function component भन्नेलाई एप जेएस एप भने इन्डेक्स जेएसमा गएर चाहिँ यसरी कल यसरी राखेँ एन्ड then यसरी गरेँ भने अब चाहिँ I'm functional component भनेर यसरी आइरहेको छ होइन। सो तरिका चाहिँ एउटै हो। अब मैले हेरेँ भने त लाइक वान लाइनर भएकोले त अझ यो घटिसक्यो होइन। हाम्रो 8 लाइन 7 लाइन थियो, अब यहाँ 5 लाइन्समा सकिसक्यो। सो जस क्लिनअपको हिसाबले चाहिँ फङ्सनल कम्पोनेन्टहरू चाहिँ एकदमै एकदमै लाइक क्लिन वे हुने भएकोले चाहिँ हामीले दुईवटा तरिका चाहिँ हामीले हेर्न सक्छौँ होइन। अब आफूलाई आफ्नो प्रिफरेन्स अनुसार कुन चाहिँ मनपर्छ त्यही गर्दा चाहिँ भयो। अब हाम्रो नेक्स्टमा भनेको चाहिँ लाइफ साइकल्सहरूको कुरा छ होइन। लाइफ साइकल्सको कुरामा चाहिँ अब हाम्रो component will mount, did mount, will unmount भन्ने कुरा छ होइन। अनि रेन्डरै भयो जुन अघि हामीले रेन्डरको देखायौँ होइन। त्यसपछि चाहिँ कम्पोनेन्ट did update छ। अब यो कुराहरू भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यो स्लाइडमा हेऱ्यौँ भने चाहिँ सो यो जुन चाहिँ चार्ट छ होइन, यो चार्टमा हेऱ्यो भने चाहिँ के देख्न सक्छौँ भन्दाखेरि चाहिँ हाम्रो कुनै पनि एप्लिकेसन सुरु हुने बेलामा चाहिँ स्टार्ट हुन्छ, त्यसपछि कन्स्ट्रक्टरहरू जुन चाहिँ यो चाहिँ अब क्लास कम्पोनेन्टको लागि मात्र स्पेसिफिक भयो है। अब यसमा चाहिँ फङ्सनल कम्पोनेन्टको चाहिँ अलिकति डिफ्रेन्ट हुन्छ होइन, जुन चाहिँ पछि आउला। तर अहिले चाहिँ क्लास कम्पोनेन्टको बुझ्ने हो भने चाहिँ स्टार्ट हुन्छ, स्टार्टमा चाहिँ हाम्रो कन्स्ट्रक्टरहरू हुने भयो जुन चाहिँ क्लास कम्पोनेन्टले दिनै हाल्छ। त्यसपछि चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि कम्पोनेन्ट will mount भन्ने चाहिँ फङ्सन चल्छ, त्यसपछि चाहिँ रेन्डर हुन्छ, then did mount भन्ने चाहिँ चल्छ। त्यो did mount भइसकेपछि चाहिँ अब लाइक यसले चाहिँ प्रप्स स्टेट प्रप्स चेन्ज छ कि स्टेट चेन्ज छ कि अरू अनमाउन्ट भएको छ भन्छ। अब प्रप्स र स्टेटको चाहिँ कुरा पछि आउला। अहिले चाहिँ यसलाई बेसिकली प्रप्स र स्टेटलाई चाहिँ एउटा भेरिएबल जसरी बुझाउँछु। भेरिएबल चेन्जेसहरू छ भने चाहिँ अरू कुन चाहिँ नेक्स्ट फङ्सन कुनमा जाने भनेर छ होइन। अनमाउन्ट भनेको चाहिँ हाम्रो जस्तै राउटिङको कुराहरू छ नि, यो राउटिङमा चाहिँ मैले एउटा पेजबाट अर्को पेजमा गयो भने चाहिँ त्यो चाहिँ अनमाउन्ट भन्ने चाहिँ हुन्छ। हाम्रो रियाक्ट भनेको चाहिँ एसपिए हुन्छ होइन, जसमा चाहिँ लाइक सबै सिङ्गल पेजमा नै हुन्छ, त्यसमा हाम्रो रिरेन्डर भनेर चाहिँ हुँदैन। लाइक एउटा पाथबाट अर्को पाथमा गयो भने चाहिँ स्ल्यास होमबाट slash home slash some ID गयो भने चाहिँ रिलोड हुँदैन कि लाइक त्यसैलाई चाहिँ रिप्लेस गर्ने भयो, अनमाउन्ट गरेर अर्को चाहिँ नयाँ माउन्ट गर्ने भयो। सो अनमाउन्टको केस भनेर चाहिँ म एउटा पेजबाट अर्को जाने बेलामाको केस भयो अनमाउन्ट भनेको होइन। सो प्रप्स चेन्ज भनेको, प्रप्स र स्टेट चेन्ज भनेको चाहिँ एउटा भेरिएबल चेन्ज जसरी बुझौँ अहिलेलाई। प्रप्स चेन्जमा चाहिँ प्रप्स चेन्ज भयो भने चाहिँ कम्पोनेन्ट will receive props भन्ने चाहिँ ट्रिगर हुन्छ। त्यस्तै लाइक स्टेट चेन्ज भयो भने चाहिँ should component update भन्ने छ। अब यो दुइटै चाहिँ अहिले I think यो चाहिँ डेप्रिकेट नै भइसक्यो होइन।
सो अहिलेलाई चाहिँ डाइरेक्टली कम्पोनेन्ट will update र did अपडेटतिर नै जान्छ, will update जान्छ, त्यसपछि रेन्डर भएर चाहिँ did update हुन्छ। जस अब यसको कामहरू चाहिँ के हो भनेर क्वेसन आउँछ होइन। अब काममा चाहिँ कस्तो भन्दाखेरि हाम्रो कुनै पनि एप्लिकेसन चाहिँ मैले ओपन गरेँ, ओपन गरिसकेपछि मलाई चाहिँ केही इन्फर्मेसन फेच गर्नु छ अरे होइन। जस्तै हाम्रो यो एप्लिकेसन छ अरे, अब यो एप्लिकेसनमा चाहिँ मलाई कतैबाट यो I'm class component भने चाहिँ कतै सर्भरबाट चाहिँ एपिआई कल गरेर मलाई लिनु छ भने चाहिँ मैले त्यस्तो कुराहरूमा चाहिँ रेन्डर हुनुभन्दा अगाडि नै गर्छु नि त। सो मैले चाहिँ नर्मली did mount or will माउन्टमा राखेर काम गर्छु। अब नर्मली चाहिँ did माउन्टमा राख्नुपर्ने हुन्छ, किनभने will mount भइसकेपछि फेरि रेन्डर भएर did माउन्टमा जान्छ। सो नर्मली चाहिँ did माउन्टमा ए सरी will माउन्टमा गर्नुपर्ने हुन्छ होइन। अनि did माउन्टमा चाहिँ अब did mount अब चेन्जेस भइसकेपछि चाहिँ मैले कहाँ राख्ने भनेर क्वेसन आउँछ। जस्तै अहिले मैले I'm class component चाहिँ मैले H1 ट्यागमा राखिरहेको छु, सो त्यस्तो राख्ने ठाउँहरू भयो। त्यस्तै गरी अब कम्पोनेन्ट did अपडेटको केसेसहरू यो भने चाहिँ कस्तो भन्दाखेरि मेरो चाहिँ भेरिएबलहरू मैले चाहिँ चेन्ज गरेँ होइन। अब जस्तै मैले चाहिँ एउटा बक्स छ अरे, चेक बक्स छ अरे, त्यो चेक बक्समा चाहिँ मैले टिक गरेँ भने चाहिँ त्यो टिक भनेको त एउटा भेरिएबल चेन्ज हो नि त। सो त्यस्तो भेरिएबल चेन्जेस हुँदाखेरि चाहिँ मैले एपिआई कल गर्नु पऱ्यो, अर लाइक त्यो भेरिएबल मैले चेक गरेर एपिआई हिट गराइसकेपछि त्यो नयाँ केही इन्फर्मेसन मलाई आयो भने चाहिँ त्यस्तो इन्फर्मेसन आउनु भनेको चाहिँ यो प्रप्सबाट आउँछ होइन। सो त्यो प्रप्स चेन्ज भइसकेपछि अब मलाई केही अब नयाँ इन्फर्मेसन जुन चाहिँ छ त्यो चाहिँ कतै देखाउनु पऱ्यो, त्यस्तो केसमा भने चाहिँ मेरो कम्पोनेन्ट did अपडेटबाट चाहिँ म गर्न सक्छु होइन। अब अनमाउन्ट भन्नेको कुरा चाहिँ अब लाइक मेरो अर्को पेजमा जाने बेलामा चाहिँ मलाई क्लिनअप गर्नु छ, मेरो चाहिँ अब पुरानो डेटाहरू चाहिँ सबै हटाइदियो, त्यस्तो खालकोलाई चाहिँ हामीले कम्पोनेन्ट will अनमाउन्टमा चाहिँ काम गर्न सक्छौँ है। सो यसमा चाहिँ हाम्रो एउटा बेसिक कोड छ होइन, my component भएको। म चाहिँ अहिलेलाई कपी पेस्ट नै हानिदिन्छु यसलाई। सो मैले अहिले यसमा गरेँ भने चाहिँ यो सिम्पल नै हो, अघि नकै क्लास कम्पोनेन्ट बनाएको एक्सटेन्ड गरेर कन्स्ट्रक्टर भन्ने छ, जुन चाहिँ हाम्रो लाइक हिजो पनि कभर भइसक्यो क्लास कम्पोनेन्ट कन्स्ट्रक्टर आउने कुराहरू होइन। अनि कम्पोनेन्ट will mount छ, did mount छ, did update छ होइन, should component update छ होइन, will unmount छ। अब यस्तो कुराहरू चाहिँ मैले यसमा अहिले हेऱ्यो भने चाहिँ मेरो यहाँ लाइक will mount did माउन्टै यहाँ दुईचोटि रेन्डर भइरहेको छ। यसको रिजन भनेको चाहिँ अहिले जाभास्क्रिप्टमा चाहिँ यो स्ट्रिक्ट मेथड छ होइन। नर्मली चाहिँ हाम्रो यो एकचोटि मात्र रेन्डर हुनुपर्ने हो, यो जुन चाहिँ रेन्डर दुईचोटि आइरहेको छ यो कुरा एकचोटि मात्र हुनुपर्ने हो होइन। जस्तै मैले अहिले स्ट्रिक्ट मोड चाहिँ म अफ गर्छु होइन। ओके, यसले चाहिँ मलाई एउटा यसले यो कुरा चाहिँ मलाई एउटा ऱ्यापर हाल भनिरहेको छ होइन। अलिक फोहोर भयो जस्तो छ एकछिन है त। सो अब मैले हेरेँ भने चाहिँ अघि जुन चाहिँ त्यो डबल आइरहेको इस्यु छ त्यो चाहिँ फिक्स हुन्छ। अब यो चाहिँ आउनुको रिजन स्ट्रिक्ट मोडले गरेर हो। अब यो चाहिँ अहिले रियाक्ट 18मा चाहिँ रियाक्टले चाहिँ एउटा अहिले हेर्दैछ, टेस्ट गर्दैछ भनौँ न, जसमा चाहिँ हाम्रो सबै कुराहरू चाहिँ क्लिनअप हुनुपर्छ भनेर चाहिँ एउटा टेस्ट गर्दैछ। त्यसले गर्दा चाहिँ यो अघि नको त्यो दुईचोटि आउने कुरा भइरहेको थियो होइन। सो अब मैले अहिले हेऱ्यो भने चाहिँ यसको बारेमा इन डिटेल चाहिँ रियाक्टकै उमा पनि छ होइन, स्ट्रिक्ट मोड युज गर्नु र नगर्नुको कुराहरू चाहिँ। सो यसमा चाहिँ म अहिले जाँदिनँ। अहिले चाहिँ हामी जस्ट लाइफ साइकलकै कुरा गरौँ होइन। लाइफ साइकलमा अहिले के हामीले देख्न सक्छौँ भन्दाखेरि चाहिँ कम्पोनेन्ट will mount चाहिँ पहिला सुरु लोड भइरहेछ होइन। अब will mount पछि चाहिँ हाम्रो रेन्डर भइरहेछ होइन। रेन्डर भएको कुरालाई चाहिँ अब मेरो त्यसपछि चाहिँ did माउन्टमा गइरहेछ होइन। सो अब हामीले यही कुराले चाहिँ अलिकति लाइक हाम्रो वेब एप्लिकेसनमा कसरी चल्छ त भनेर सोच्ने बेलामा चाहिँ मलाई चाहिँ कुनै पहिला सुरु चाहिँ यो पेज लोड हुनुभन्दा अगाडि चाहिँ के काम गर्नु छ, पेज लोड भयो भने के देखाउने, अनि पेज लाइक केही डेटाहरू आइसक्यो अब सबै रेन्डर भइसकेपछि चाहिँ मैले केही टास्कहरू गर्नु छ भने चाहिँ अब यो यस्तो यही लाइफ साइकलको थ्रुमा चाहिँ हामीले गर्न सक्ने भयो होइन। अब यसमा चाहिँ अहिले जस्ट कन्सोल लग मात्र गरेँ, अब लाइक आफैले एक्सप्लोर गरेर लाइक एपिआई हिट गर्नेहरू त्यस्तो चाहिँ आफैले एकचोटि ट्राई गर्नु होला होइन।
त्यो चाहिँ अब त्यो गर्न थाल्यो भने चाहिँ अलिकति टाइम लाग्छ, त्यही भएर चाहिँ लाइक त्यो पार्टमा चाहिँ गएन म क्लास कम्पोनेन्टको लागि। सो फङ्सनल कम्पोनेन्टको लागि चाहिँ अब यो चाहिँ अलि लेटेस्ट भएकोले चाहिँ अलिकति यसैमा साइड बाई साइड नै देखाउँछु होइन। सो हाम्रो जुन चाहिँ यो कम्पोनेन्ट will mount भन्ने चाहिँ छ होइन, यसलाई चाहिँ म ब्याक टु उनै गर्छु, नर्मल फङ्सनै बनाउँछु होइन। सो हाम्रो चाहिँ यो जुन चाहिँ कम्पोनेन्ट will mount भन्ने छ, यो कुरालाई चाहिँ हाम्रो रियाक्ट हुकले चाहिँ कसरी लिन्छ यो लाइफ साइकलहरूलाई भने चाहिँ हामीसँग चाहिँ युज इफेक्ट भन्ने चाहिँ हुन्छ है। सो युज इफेक्ट भन्नेमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि एउटा फङ्सन हुन्छ, एरो फङ्सन छ अहिलेको लागि होइन। सो यो एरो फङ्सनभित्र चाहिँ मैले केही कन्सोल गरेँ अरे होइन, console.log inside effect use effect होइन। सो यो युज इफेक्टभित्र चाहिँ मैले यसरी console.log गरेँ अनि मेरो चाहिँ यसमा अब लाइक डिपेन्डेन्सी दिनुपर्छ होइन। जुन चाहिँ अब कम्पोनेन्ट did माउन्टको काम गर्ने भनेको चाहिँ अब मेरो यसमा यसरी एउटा लाइक एम्टी ब्राकेट यसरी युज गऱ्यो भने चाहिँ युज इफेक्टको चाहिँ यसरी काम गर्ने भयो होइन। जस्तै मैले अब यसमा चाहिँ नर्मल रेन्डर चाहिँ यतिकै नै हुन्छ। सो मैले यिनीहरू चाहिँ सबै like side by side comparison गरेर चाहिँ देखाउन सक्दिनँ, तर नर्मली चाहिँ हाम्रो जुन चाहिँ एपिआईहरू कल गर्नुपर्ने ठाउँ छ, जुन चाहिँ फर्स्ट टाइम रेन्डर हुने बेला रेन्डर हुनु अगाडि आउनुपर्ने ठाउँहरू कता हो भन्दाखेरि चाहिँ हाम्रो यस्तो युज इफेक्टमा चाहिँ हामीले यसरी काम गर्न सक्छौँ इनसाइड युज इफेक्ट भनेर होइन। अब जस्तै यही कुरालाई चाहिँ मैले अब जुन चाहिँ विल अनमाउन्टको काम छ होइन, विल अनमाउन्टको काम जुन चाहिँ मैले अघि नै भने क्लिनअप गर्ने चाहिँ ठाउँ चाहिन्छ भनेर, त्यो क्लिनअप गर्नको लागि चाहिँ हामीसँग यही युज इफेक्टभित्र नै रिटर्न भन्ने चाहिँ हुन्छ होइन। सो रिटर्नमा चाहिँ मैले एउटा फङ्सन लेखेर चाहिँ यसमा चाहिँ अब यसमा हामीले अब राउटिङको काम नगर्ने भएर यो पनि मैले देखाउनै चाहिँ मिलेन, तर लाइक कतै तपाईँहरूले चाहिँ राउट गर्नुभयो भने चाहिँ इनसाइड के भन्ने अब लाइक will अनमाउन्ट भनौँ होइन। सो अहिले चाहिँ मैले यो अनमाउन्टको चाहिँ अलि देखाउन मिल्दैन किनभने अब क्लास कम्पोनेन्टमा पनि छैन होइन। अब त्यो चाहिँ राउटिङकोहरू काम गर्न थालिसकेपछि चाहिँ तपाईँहरूले नोटिस गर्नुहुन्छ होइन। सो क्लिनअप गर्नको लागि चाहिँ हाम्रो त्यही हो, did mount will माउन्टहरूको कामको लागि चाहिँ हाम्रो यतिवाला पार्ट भयो, जसमा चाहिँ युज इफेक्ट हामीले रियाक्टबाट इम्पोर्ट गर्छौँ। त्यसमा चाहिँ अब कर्ली ब्रेस लाइक एउटा फङ्सन राख्छौँ होइन, एउटा फङ्सन कल गर्छौँ, त्यो फङ्सनभित्र चाहिँ आफूलाई गर्नुपर्ने कामहरू अब तपाईँको एपिआई कलहरूदेखि लिएर कतै स्टेट रेन्डर हुनु अगाडि स्टेटहरू सेट गर्नु छ भने त्यस्तो कामहरू चाहिँ हामीले यता युज इफेक्टमा गर्न सक्छौँ। अनि अर्को भनेको चाहिँ अब केही क्लिनअप गर्नु काम छ भने चाहिँ यसमा यसरी गर्छौँ। अनि यो चाहिँ ब्राकेट यसरी ओपन क्लोज गरेछौँ भने चाहिँ यो चाहिँ अब हाम्रो लाइक फर्स्ट टाइम एकचोटि मात्र रेन्डर गर भन्छ होइन। अब यो मैले ब्राकेट एम्टीको सट्टा चाहिँ मैले अब यसभित्र चाहिँ केही भ्यालु राख्यो भने चाहिँ कसरी काम गर्छ भन्ने क्वेसनहरू आउँछ, जसमा चाहिँ हामी पछि स्टेट र प्रप्सको कुरा गर्ने बेलामा चाहिँ एकछिनमा आउँछौँ होइन। जसमा चाहिँ अब के गर्छ भन्दाखेरि चाहिँ त्यसले चाहिँ डिपेन्डेन्सिज एउटा एड गरिदिन्छ। सो त्यो चाहिँ हामी एकछिनमा आउँछौँ होइन। सो यो भनेको चाहिँ हाम्रो लाइफ साइकल नै भयो होइन। यसको बारेमा अब इन डिटेल अझै पनि जान सकिन्छ होला, जस्तै यो मैले अहिले कति कुराहरू डेप्रिकेटेड भएको कुराहरू चाहिँ मैले गरिनँ होइन। सो त्यसमा चाहिँ एकचोटि आफूले पनि हेर्न सकिन्छ। रियाक्टको हाम्रो डकुमेन्टेसनमा चाहिँ सबै छ है। सो त्यसपछि चाहिँ नेक्स्टमा भनेको हाम्रो स्टेटफुल र स्टेटलेस कम्पोनेन्ट भनेर छ। अब त्योभन्दा अगाडि स्टेट भनेकै के हो भनेर चाहिँ बुझ्नु पऱ्यो होइन। अब स्टेटको लागि चाहिँ पहिला सुरु म यो स्लाइडमा जान्छु होइन। स्टेटको लागि चाहिँ अब स्टेट भनेको चाहिँ के हो भन्दाखेरि values define in the component है। सो हाम्रो यो जुन चाहिँ अहिले कम्पोनेन्टहरू हामीले बनायो यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ लाइक एउटा कुनै चाहिँ एउटा भेरिएबल जसरी सेट गर्छौँ होइन, जसमा चाहिँ हामी अहिले चाहिँ this the state काउन्टरलाई चाहिँ 0 भनेर गर्छौँ होइन। त्यसै गरी अब हाम्रो फङ्सनलमा चाहिँ हामीले कन्स यो म एकछिनमा डिफाइन चाहिँ गर्छु है के के कस्तो हो भनेर। अब काउन्टर सेट काउन्टर भनेको छ React dot use state भन्दाखेरि म युज स्टेटै यता गर्छु। Then यो युज स्टेटलाई चाहिँ माथिबाट इम्पोर्ट गर्छु होइन। सो अब जुन चाहिँ हाम्रो क्लास कम्पोनेन्ट छ यसमा चाहिँ हामीले स्टेटहरू डिफाइन गर्ने भनेको चाहिँ यसरी this dot state गरेर यो कन्स्ट्रक्टरभित्र this dot state गरेर चाहिँ अब काउन्टरको भ्यालु चाहिँ के हो भनेर यसो डिफाइन गर्छौँ होइन। जस्तै मैले did माउन्टमा चाहिँ यो did माउन्टमा चाहिँ मैले अगाडितिर चाहिँ this dot state dot counter भनेर गरेँ नै होइन। सो यसमा चाहिँ मैले के देख्न सक्छु भन्दाखेरि 0 आइरहेको छ होइन, 0 भन्दा पनि 10 गरौँ होइन। सो did माउन्टमा चाहिँ मेरो 10 भनेर आइरहेको छ होइन। अब यस्तै गरी मेरो फङ्सनल कम्पोनेन्टमा मैले हेरेँ भने चाहिँ अब मैले चाहिँ के गर्छु भन्दाखेरि अब यसमा जसरी यो काउन्टरको भ्यालु 10 दिइरहेको छ, यसमा चाहिँ हाम्रो फङ्सनल कम्पोनेन्टमा चाहिँ युज स्टेट भन्ने चाहिँ युज हुन्छ स्टेट डिफाइन गर्नको लागि होइन। अनि यसमा चाहिँ एउटा कन्सट्यान्ट हुन्छ जसमा चाहिँ हाम्रो दुईवटा कुरा हुन्छ। एउटा फर्स्टमा भनेको चाहिँ एक्चुअल स्टेट भयो होइन, सेकेन्ड पार्ट भनेको चाहिँ हाम्रो यो स्टेटलाई चाहिँ केही अपडेट गर्नु छ भने चाहिँ यो सेट काउन्टर भन्ने फङ्सनले चाहिँ हामीले गर्न सक्छौँ होइन। सो अहिलेलाई चाहिँ सेट काउन्टर एकछिन यसमा नजाउँ होइन। अहिलेलाई चाहिँ काउन्टरको भ्यालु चाहिँ म अहिले चाहिँ कति भनौँ 50 भनेर राखिदिन्छु होइन, नम्बर गरौँ। सो काउन्टरलाई चाहिँ मैले अब यता इफेक्टमा चाहिँ यतिकै राख्न सक्छु होइन। सो मैले चाहिँ अहिले हेरेँ भने चाहिँ अहिले के देख्न सकिन्छ भन्दाखेरि स्टेट अब त्यही हो, अब अघि नै भने जस्तै क्लास कम्पोनेन्ट र फङ्सनल कम्पोनेन्टमा क्लिननेसको हिसाबले चाहिँ कुन चाहिँ राम्रो देखिन्छ भन्ने फेरि क्वेसन चाहिँ आउँछ। अब मैले क्लास कम्पोनेन्टमा स्टेट डिफाइन गर्नलाई यहाँ this dot state भनेर यसरी पहिला सुरु त दिसको कन्सेप्ट बुझ्न नै मान्छेहरूलाई अलि अप्ठ्यारो भइरहन्छ। अनि फेरि हाम्रो चाहिँ यहाँ कन्स्ट्रक्टरभित्र डिफाइन गर्नुपर्ने हुन्छ। अनि फेरि त्यो स्टेटको भ्यालु लिनलाई पनि this dot state dot counter, this dot state dot counter गरेर गर्नुपर्ने हुन्छ। अब फङ्सनल एप्रोचमा भनेको चाहिँ simply we can use state होइन। अनि त्यसपछि त्यसमा चाहिँ अब आफ्नो स्टेटको चाहिँ के हो त भ्याल्यु काउन्टर भनेर मैले डिफाइन गरिदिएँ होइन। अनि त्यो काउन्टरलाई चाहिँ मैले अब डाइरेक्टली नै यसरी युज चाहिँ गर्न पाएँ काउन्टर भनेर होइन। सो एकदमै क्लिन एप्रोच भइरहेछ अब यो क्लास कम्पोनेन्ट र फङ्सनल कम्पोनेन्टमा हेर्ने हो भने अहिले पनि होइन। सो यो चाहिँ हाम्रो स्टेट भयो। अब अघि नै जुन चाहिँ हामीले स्टेटलेस, यो चाहिँ अब स्टेटवाला चाहिँ कुरा भयो होइन। अब स्टेट र स्टेट, ओके, सो नेक्स्ट पोइन्टमा चाहिँ local variable will get reset every render upon mutation whereas state will update भनेको छ होइन। सो यो भन्नुको रिजन चाहिँ के हो भन्दाखेरि चाहिँ अब क्वेसन आउँछ नि त, लाइक हामी मसँग त भेरिएबल त तिनवटा छ मसँग जाभास्क्रिप्टमा, भ्यार भनेर छ, कन्स्ट भनेर छ, लेट भनेर छ। अब त्यो हुँदा हुँदा चाहिँ तिन तिनवटा भेरिएबल डिक्लेयर गर्न मिल्ने हुँदा हुँदा मलाई स्टेटहरू चाहिँ किन चाहिन्छ भनेर क्वेसन आउँछ। सो त्यो क्वेसनको लागि चाहिँ कस्तो भन्दाखेरि हाम्रो यो स्टेट भनेको कुरा चाहिँ हामीले अपडेट गर्न सक्छौँ होइन। त्यो अपडेट गऱ्यो भने चाहिँ रियाक्टको डमले चाहिँ के बुझ्छ भन्दाखेरि चाहिँ ए यो पार्टमा चाहिँ मेरो चेन्जेस भइरहेछ है, सो सर्टेन कुरा मात्र चेन्जेस गर भन्छ होइन। जस्तै अघि नैको जुन चाहिँ कम्पोनेन्टको कुरा छ होइन, अब चाहिँ हामीले यसरी ट्री लाइक स्ट्रक्चर देख्न सक्छौँ होइन। अब यसको भित्र पनि अझै मैले बनाउन थालेँ भने चाहिँ आउँछ होइन। सो अहिलेको लागि चाहिँ हामीसँग दुईवटा छ, my component र my function component भनेर। My कम्पोनेन्टमा जस्तै अहिले हेऱ्यो भने स्टेटमा चाहिँ काउन्टर 10 भनेर छ होइन। अनि यस्तै गरी हाम्रो my function कम्पोनेन्टमा चाहिँ यो स्टेटभित्र चाहिँ 50 भनेर छ होइन। सो यसले गर्दा चाहिँ अब हेल्प चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ लाइक रियाक्टलाई चाहिँ कसरी हेल्प हुन्छ भन्दाखेरि चाहिँ यो चाहिँ ल मेरो चाहिँ यो भित्र छ है, लाइक 50 भन्ने चाहिँ मेरो कतै जस्तै अहिले चाहिँ मैले यसमा नै गरौँ होइन, ठिकै छ। ओके, सो जाभास्क्रिप्टको अर्को एउटा अब जेएसएसको अर्को कुरा आयो होइन। हामीले चाहिँ अहिलेसम्म यो लाइक एचटिएमएल मात्र लेखिरहेको छ। अब एचटिएमएलमा मैले जाभास्क्रिप्ट लेख्नु पऱ्यो भने चाहिँ कसरी गर्ने भन्दाखेरि चाहिँ यो कर्ली ब्रेस एउटा हुन्छ, जाभास्क्रिप्ट ट्यागकै भित्र गरेर आएको छु है मैले। सो जाभास्क्रिप्ट h1 भन्ने ट्याग छ, त्यसको भित्र चाहिँ मैले लाइक भेरिएबल युज गर्नु छ भने चाहिँ मैले यसमा चाहिँ काउन्टर भनेर यो ब्राकेटको भित्र चाहिँ मैले यसरी लेखेँ भने चाहिँ आउँछ होइन। त्यस्तै गरी अब मैले यहाँ चाहिँ हटाइसकेको रहेछ, हेलो वर्ल्ड मात्र रहेछ। हेलो वर्ल्डमा चाहिँ अब मैले जस्तै this dot state dot counter भनेर गरेँ होइन। सो हेलो वर्ल्ड 10 र hello world I'm functional component 50 भनेर आइरहेको छ होइन। अब यो कुरा चाहिँ लाइक रियाक्टलाई हेल्प हुने कुरा भनेको अघि नै चाहिँ के हो भन्दाखेरि चाहिँ लाइक स्टेट युज गर्ने बेलामा चाहिँ अब जस्तै यो 10 र 50 भन्ने चाहिँ कुरा छ। अब यो भनेको त रियाक्टको ट्रीको लागि चाहिँ हो होइन। रियाक्टको ट्रीले चाहिँ अब के गर्छ भन्दाखेरि चाहिँ मैले 10लाई चाहिँ 11 बनाइदियो भने चाहिँ अब चाहिँ यो स्टेट चाहिँ चेन्ज हो है भनेर चाहिँ सो यो मात्र चाहिँ अपडेट गरेर चाहिँ रिरेन्डर गरिदिन्छ होइन, लाइक हाम्रो वेब एप्लिकेसन चाहिँ। त्यो भइसकेपछि चाहिँ हाम्रो हेलो वर्ल्ड र I'm functional कम्पोनेन्टहरू त्यस्तो चाहिँ रिरेन्डर गरेर राख्नु परेन भन्ने कन्सेप्टले चाहिँ स्टेटहरू युज हुने भयो। अर्को नेक्स्ट कुरा भनेको चाहिँ त्यो अपडेटको कुरा भयो। अपडेटमा चाहिँ अब लाइक मैले लेट कन्स्ट भ्यारहरू युज गरेँ भने चाहिँ त्यो चाहिँ रिरेन्डर हुने बेलामा रिसेट हुन्छ, तर स्टेट चाहिँ मेन्टेन भइरहेको छ हट रिलोडमा होइन, हट रिलोड भन्दा नि केही चेन्जेसको रिलोडमा। सो त्यसपछि चाहिँ अब प्रप्सको एकछिनमा आउँछौँ होइन। अब स्टेटफुल र स्टेटलेसकै कुरा गरौँ, कन्टिन्यू गरौँ होइन। स्टेटफुल चाहिँ अब यो यस्तो स्टेटहरू राख्यो भने चाहिँ मेरो स्टेटफुल कन्टेनर कम्पोनेन्ट भयो होइन। यो दुइटामै मैले स्टेटहरू राखेँ, तर अघि नै जस्तै यो एपजेएसमा अहिले हेऱ्यौँ भने चाहिँ हाम्रो एपजेएसमा अहिले हेऱ्यौँ भने चाहिँ यसमा कुनै पनि त्यस्तो स्टेटहरू चाहिँ डिफाइन छैन। यसले चाहिँ सिम्पली हामीलाई एचटिएमएलको जे जे कुराहरू छ त्यो मात्र दिइरहेछ। सो यस्तो खालको कम्पोनेन्टहरूलाई चाहिँ हाम्रो स्टेटलेस फङ्सन भन्छ होइन, ए सरी स्टेटलेस कम्पोनेन्ट भन्छ। सो डिफ्रेन्स चाहिँ यही नै हो, जस्ट स्टेट युज भएको छ छैनको लागि मात्र भयो। अब तपाईँहरूलाई लाइक सिम्पल एउटा केही मात्र रिटर्न गराउँछ भने चाहिँ स्टेटलेस युज गर्दा चाहिँ राम्रो हुन्छ। तर अब अलिकति लाइक लजिकहरू छ त्यस्तो भयो भने अब आफूलाई स्टेट चाहिइ नै हाल्छ। सो स्टेटफुल कम्पोनेन्ट नै हुन्छ हाम्रो मोस्टली कम्पोनेन्ट्सहरू चाहिँ। नेक्स्टमा भनेको अब हाम्रो प्रप्स छ होइन, स्टेटको कुरा भइहाल्यो। अब प्रप्स भन्ने छ। अब प्रप्समा चाहिँ सो प्रप्समा चाहिँ अब कसरी हुन्छ त भन्दाखेरि चाहिँ म चाहिँ अब यो ठिकै छ, यसैलाई चाहिँ मैले चाहिँ अघि नै के गरिरहेको थिएँ भन्दाखेरि हाम्रो यो एपजेएस बन्द गरिदिएँ होइन। यो my component भन्ने यहाँ थियो, my function component. अब चाहिँ मैले के गर्छु भन्दाखेरि यो जुन चाहिँ my component भन्ने हाम्रो क्लास कम्पोनेन्ट छ, यो क्लास कम्पोनेन्टले चाहिँ अब my function component भनेर कल गर्छु होइन। सो यो भित्र चाहिँ म एउटा यो डिभको भित्र चाहिँ, डिभको भित्र भन्दा नि यो डिभलाई चाहिँ एउटा अर्को डिभले ऱ्याप गरिदिउँ होइन। अनि यसको भित्रको कुरालाई चाहिँ ओ सरी रिटर्न यता नै रिटर्न भइदिएछ। सो यसरी मैले रिटर्न भइरहेछ। अब यसमा यो यसैमा चाहिँ मैले अब my function component call गर्नु पऱ्यो भने चाहिँ सिम्पली my function component भनेर गर्छु। मेरो चाहिँ अटो इम्पोर्ट भइदियो होइन। सो आफूले एकचोटि यसरी इम्पोर्ट भएन भने चाहिँ आफूले इम्पोर्ट चाहिँ गर्नुपर्ने हुन्छ। मैले अहिले यसरी गरेँ भने फेरि ब्याक टु मेरो हेलो वर्ल्ड र I'm functional component भनेर आउँछ होइन। मैले यसलाई क्लोज गरिदिएँ भने यो हट्छ होइन। सो यही नै भयो होइन। अब जस्तै यो हामीले हेर्ने बेलामा पनि यो चाहिँ चेक गर्नु होइन। जस्तै मैले यसलाई हटाएर सेभ गरेँ भने यो हटिरहेछ, अनि यो अन गरेर गऱ्यो भने अब चाहिँ मेरो एउटा ट्री लाइक स्ट्रक्चर हुन थाल्यो नि अब चाहिँ होइन। सो my component भन्ने चाहिँ एउटा ओभरअल यो नै देखिरहेछ। अब यसमा चाहिँ यसको my कम्पोनेन्टको चाइल्ड चाहिँ के छ भन्दाखेरि चाहिँ my function component भन्ने चाहिँ एउटा चाइल्ड बन्यो होइन। सो अब यति बनिसकेपछि चाहिँ अब चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ लाइक मैले चाहिँ प्रप्सहरू पास गर्नु पऱ्यो भने अब प्रप्स भनेर चाहिँ मैले के बुझ्न सक्छु भन्दाखेरि चाहिँ एउटा लाइक यो चाहिँ फङ्सनमा आर्गुमेन्ट पास गरे जस्तो नै बुझ्नु होइन, प्यारामिटर्सहरू पास गरे जस्तो नै बुझ्नु। अब एक्ज्याक्ट सेम थिङ त होइन, तर लाइक बुझ्ने हिसाबले चाहिँ। सो यसमा चाहिँ अब कसरी हुन्छ भन्दाखेरि भ्यालुहरू पास गर्ने हो सिम्पली भन्नुपर्दा होइन। जस्तो मैले चाहिँ अहिलेलाई के गरेँ भन्दाखेरि भ्याल्यु भनेर गरेँ, त्यो भ्याल्युमा चाहिँ मैले अब यो कर्ली ब्रेस भनेको चाहिँ लाइक डेटा पठाउनुको लागि भयो। अब मेरो नर्मल स्ट्रिङ छ भने चाहिँ यतिकै सुजन भन्छु होइन। ल अहिलेलाई फर्स्टमा सुजनै गरेँ होइन। अब यो कुरा चाहिँ मैले अब यहाँ माई फङ्सनमा लिनु पऱ्यो अरे होइन। अब यो माई फङ्सनमा कसरी लिने भन्दाखेरि चाहिँ यहाँभित्र चाहिँ हाम्रो प्रप्स भनेर आउँछ होइन। सो यो चाहिँ हाम्रो एउटा प्यारामिटर हुन्छ, यो प्यारामिटरमा चाहिँ मैले प्रप्स लेखेँ। अब मैले चाहिँ यहाँ कन्सोल ठिकै छ, यसैमा गर्दा नि हुन्छ, फरक पर्दैन। प्रप्स गरेँ भने चाहिँ अब मैले यहाँ यसमा गरेँ भने चाहिँ यता भ्यालु सुजन भनेर आइरहेको छ होइन यसरी। सो हामीले हेऱ्यौँ भने चाहिँ अहिले के छ भन्दाखेरि प्रप्सकोमा चाहिँ एउटा अब्जेक्ट आइरहेको छ भ्याल्यु भनेर होइन। ठिक छ, मैले चाहिँ सबै क्लियर आउटै गरिदिन्छु है, किनभने सबै धेरै नै कन्सोल आइरहेको छ। कन्सोल गरौँ यो गर्ने बेलामा। ओके, रेन्डर भन्ने अझै रहेछ, यो कन्सोल पनि मैले हटाइदिएँ। अब चाहिँ मेरो अहिले के आइरहेछ भन्दाखेरि चाहिँ भ्याल्युभित्र चाहिँ सुजन भनेर आइरहेछ यो प्रप्सभित्र होइन। अब प्रप्समा चाहिँ मैले अब यो भ्यालु लिनु पऱ्यो भने चाहिँ यो कुरा चाहिँ म अब यता तल देखाउँछु होइन। जस्तै यो चाहिँ मल्टिपल भइसकेपछि चाहिँ यसलाई चाहिँ ब्राकेट राखेर एउटा कुनै ऱ्यापर, अहिले चाहिँ मैले डिभले ऱ्याप गरिदिएँ।
यसरी मल्टिपल लाइन छ भने चाहिँ यसरी गर्नुपर्ने हुन्छ होइन। सो अब मैले चाहिँ के गर्न खोजिरहेको छु भन्दाखेरि म चाहिँ H3 ट्यागमा चाहिँ म चाहिँ सिम्पली त्यो अघि नै माथिबाट प्रप्सबाट आइरहेको भ्यालुलाई चाहिँ प्रप्स डट भ्याल्यु भनेर गर्छु होइन। सो यो गऱ्यो भने चाहिँ अब मेरो यसरी सुजन भनेर चाहिँ आउने भयो होइन। सो यसरी चाहिँ हामीले प्रप्स आफ्नो चाइल्ड कुनै एउटा कम्पोनेन्ट छ, त्यो कम्पोनेन्टभित्र अर्को एउटा चाइल्ड कम्पोनेन्ट कल भइरहेको छ भने चाहिँ मैले चाहिँ यसरी भ्यालु भनेर चाहिँ पास गर्न सक्छु होइन। सो यो चाहिँ हाम्रो प्रप्स भयो, यसरी भयो। अब यही चाहिँ अलिकति क्लिनर एप्रोचमा गर्ने हो भने चाहिँ अब यो प्रप्स डट भ्यालु भन्ने छ। सो प्रप्सको त प्रप्सलाई चाहिँ मैले यसलाई चाहिँ लाइक ब्रेकडाउन गरेर चाहिँ यसरी यहाँ माथि नै कर्ली ब्रेसमा चाहिँ अब आउने कुरा चाहिँ के हो त मलाई थाहा हुन्छ यतैबाट होइन, भ्याल्यु आइरहेछ। सो मलाई भ्यालु चाहिरहेको छ यता, म यता भ्याल्यु गर्छु अनि यता चाहिँ म सिम्पली जस्ट यो प्रप्स पनि नराखिकन जस्ट भ्याल्यु मात्र गर्छु है। सो यो भइसकेपछि चाहिँ मेरो सेम नै कुरा आउनुपर्ने हो, रिलोड गर्छु होइन। सो सेम नै कुराहरू आइरहेछ है। सो यसमा चाहिँ यति भइसकेपछि अब के भइदियो भन्दाखेरि चाहिँ हाम्रो चाहिँ लाइक प्रप्स स्टेटको कुराहरू सबै कभर अप भयो होइन। क्लास कम्पोनेन्टमा पनि फङ्सनल कम्पोनेन्टमा पनि स्टेट र प्रप्स चाहिँ कसरी काम हुन्छ भन्ने चाहिँ एउटा सिम्पल बेसिक नलेजको वाला चाहिँ भयो। अब यसैमा चाहिँ अब स्टेटफुल स्टेटलेस भइ नै हाल्यो, कम्पोनेन्ट कभर भइ नै सक्यो होइन। अब नेक्स्टमा चाहिँ अब I think यो पनि त्यही नै भयो होइन, रियाक्ट हुक्सतिर। ओके, सो रियाक्ट हुक्सतिर जानुभन्दा अगाडि चाहिँ म चाहिँ एउटा सिम्पल एउटा बटनवाला चाहिँ फङ्सन गरिदिन्छु होइन। सो बटनमा चाहिँ अब बटनहरूको लागि चाहिँ कस्तो हुन्छ भन्दाखेरि बटन क्लिकहरूको लागि गर्नु खोजिरहेको हो मैले चाहिँ होइन। अब जस्तै हाम्रो चाहिँ एउटा के यसमा चाहिँ बटन छ अरे होइन। सो बटन भन्ने चाहिँ छ अरे होइन। सो बटनमा चाहिँ अब मैले क्लिक मी भनेर गरेँ नि, अनि यसमा चाहिँ अब बटनको केही एक्सनहरू मैले इच क्लिकलाई मैले त्यो इच क्लिक लिनु पऱ्यो भने चाहिँ हामीसँग अनक्लिक फङ्सन चाहिँ हुन्छ होइन। सो अनक्लिक फङ्सनमा चाहिँ मैले एउटा के फङ्सन चाहिँ मैले लेख्न सक्छु होइन, जसमा भनेको चाहिँ हाम्रो अहिलेलाई चाहिँ ह्यान्डल बटन क्लिक भनेर छ होइन। सो मैले ह्यान्डल, सो यो चाहिँ मैले यता हाम्रो यसमा पनि गर्न चाहिँ गर्दैछु होइन, यताबाट आफूले एकचोटि रिफर गर्दा चाहिँ हुन्छ। सो यसमा चाहिँ अब अहिलेको लागि चाहिँ यो नयाँ वे भन्दा पनि दिसवालाबाट गरौँ होइन। सो पुरानो वेबाट र नयाँ वेबाट चाहिँ अहिले म एकछिनमा आउँछु। सो दिसमा चाहिँ अब ह्यान्डल बटन क्लिकै भयो होइन, this dot handle button click dot bind this गर्छु होइन। अनि पछि यसलाई चाहिँ सो क्लिक मी गर्छु। अब चाहिँ यहाँ हाम्रो क्लिक इच टाइम क्लिक गर्ने बेलामा चाहिँ यो भइरहेछ। अब म चाहिँ अहिले एकछिन यो स्टेटलाई पनि अपडेट गर्न खोज्छु होइन। So this dot set state. अब अपडेट गर्ने बेलामा चाहिँ मेरो के गर्न सक्छु भन्दाखेरि काउन्टरमा चाहिँ कुन चाहिँ स्टेट अपडेट गर्न खोजिरहेको भन्दा काउन्टर हो। अब काउन्टरमा चाहिँ के अपडेट गर्न खोजिरहेको भन्दा this dot state dot काउन्टरलाई चाहिँ +1ले अपडेट गर्न खोजिरहेको हो होइन। सो मैले हेरेँ भने चाहिँ यहाँ माथि इच नम्बर चाहिँ बढिरहेछ है, यो पनि अलिक सानो भयो होला। सो हेलो वर्ल्डमा चाहिँ मैले इच क्लिकमा चाहिँ मेरो बढिरहेछ, यसरी चाहिँ बढ्ने भयो। अब हाम्रो चाहिँ यो नर्मल एउटा बटन क्लिकमा चाहिँ स्टेट चाहिँ कसरी अपडेट गर्ने भन्ने चाहिँ एउटा सिम्पल कुरा भयो होइन। अब यसमा अलि नयाँ देख्न सक्ने कुरा भनेको चाहिँ अब मैले this dot handle button click भनेर गरिरहेको छु, अनि यहाँ फेरि बाइन्ड भन्ने चाहिँ युज गरिरहेको छु, डट बाइन्ड होइन। अब फेरि डट बाइन्डमा पनि this pass गरिरहेको छु। यो कुराहरू चाहिँ अलिकति लाइक हाई लेभल जाभास्क्रिप्टको चाहिँ अलिकति हिजोको भन्दा चाहिँ अलिकति माथिको लेभल भयो, जसमा चाहिँ हाम्रो अब यो यस्तै सिम्पल गर्न खोजिरहेको चाहिँ के हो भन्दाखेरि हिजो जस्तै दिसमा जस्तै हामीले जुन चाहिँ बाइन्ड गरिरहेको थियौँ होइन, फर्स्ट नेम लास्ट नेम हिजो बाइन्ड गरेको थियो, त्यसरी नै यसले चाहिँ एउटा बटनको फङ्सनलाई पनि बाइन्ड चाहिँ लाइक बटनलाई पनि बाइन्ड गरेको। तर अब त्यो यो डट बाइन्ड दिसले चाहिँ के गरिरहेछ भन्दाखेरि चाहिँ यो बटन जुन चाहिँ हामीले ह्यान्डल बटन क्लिक भनेर एउटा फङ्सन पास गरिरहेछौँ होइन, यो यसले पनि अब this dot state भन्ने चाहिँ पाओस् भनेर चाहिँ यो यसरी बाइन्ड गर्नु परेको होइन। जस्तो मैले बाइन्ड नगरिकन this dot handle click भनेको यतिकै this dot handle click मात्र गर्छु होइन। यो गऱ्यो भने चाहिँ मेरो यहाँ एरर आउँछ होइन। सो अब होइन ल मैले बाइन्ड पनि गरेँ अरे, भने चाहिँ अब चाहिँ के हुन्छ त?
बाइन्ड गऱ्यो भने चाहिँ यसले cannot read properties of undefined set state भन्छ होइन। सो यसले चाहिँ सेट स्टेट भन्ने नै भेटाउँदैन, किनभने यो कम्पोनेन्टको भ्यालु छ भनेर नै यो फङ्सनलाई चाहिँ थाहा हुँदैन होइन। सो त्यही भएर चाहिँ यो कम्पोनेन्टको भ्यालुहरू पास गराउनलाई भए पनि हामीले चाहिँ यो बाइन्ड गरेर दिस चाहिँ गर्नुपर्ने हुन्छ है। सो यो चाहिँ जस्ट अलिकति हिजोकै दिसवालाकै कुरा हो, तर त्यो दिसमा चाहिँ अब फङ्सनहरूमा भ्यालु पास गर्नु पऱ्यो भने चाहिँ कसरी भ्यालु पास गर्ने भन्ने कुरा चाहिँ यो दिस यसरी बाइन्ड this गर्नुपर्ने हुन्छ फङ्सनको भ्यालु पास गर्ने बेलामा चाहिँ। सो यो चाहिँ अलिकति अब यही हो, अब क्लास कम्पोनेन्ट युज गर्नुको अलिकति कम्प्लेक्सिटी भनेको नै यस्तै दिसहरूको टेन्सन आउँछ होइन। सो अब म चाहिँ यही कुरालाई चाहिँ यहाँ बटन हाम्रो फङ्सनल एप्रोचमा देखाउन खोज्छु होइन। अब यसमा चाहिँ म फेरि क्लिक मी गर्छु होइन, अनि सेम अन क्लिकै गर्छु, यसमा पनि ह्यान्डल क्लिक गर्छु। ह्यान्डल क्लिकमा चाहिँ मैले ह्यान्डल क्लिक गरेर यसमा चाहिँ मैले एउटा फङ्सनल कम्पोनेन्ट बनाएँ होइन। अनि यसमा चाहिँ मैले अब चाहिँ हाम्रो सेट काउन्टर भनेरै हुन्छ होइन। सो सेट काउन्टर भनेर छ। सो सेट काउन्टरमा चाहिँ अब मैले के गर्नु पऱ्यो भन्दाखेरि मसँग चाहिँ एउटा प्रिभियस भ्याल्यु हुन्छ, त्यो प्रिभियस भ्याल्युमा चाहिँ +1 गर भन्छु होइन। अनि काउन्टर त हाम्रो यहाँ देखाइ नै रहेछ होइन, काउन्टर देखाइरहेछ। सो मैले क्लिक गरेँ भने चाहिँ अब चाहिँ हाम्रो यहाँ काउन्टर चाहिँ यसरी बढ्ने भयो है। सो अब फेरि पनि हामीले देख्न सक्छौँ होइन, क्लिनर एप्रोच चाहिँ कुन चाहिँ हो भनेर, क्लास कम्पोनेन्ट र फङ्सनल कम्पोनेन्ट भनेर। अब यो चाहिँ मैले लाइक क्लास कम्पोनेन्ट युजै नगर्नु भनेर यत्रो इक्जाम्पल चाहिँ देखाएको होइन, तर क्लास कम्पोनेन्ट र फङ्सनल कम्पोनेन्ट युज गर्नु र नगर्नुको डिफ्रेन्सेस मात्र चाहिँ देखाउन खोजेको होइन। अब युजै नगर्नु चाहिँ म कहिले पनि भन्दिनँ, आफ्नो प्रिफरेन्सेसहरू हो होइन। अब यति भइसकेपछि चाहिँ अब I think सबै कभर अप भइसक्यो। रियाक्ट हुकको पनि हाम्रो युज स्टेटहरू कभर भइसक्यो, युज इफेक्ट अघि न जुन चाहिँ हाम्रो एपिआई कल्सहरूको कुरा भएको थियो सेम नै कुरा भयो होइन। अब अहिलेको लागि चाहिँ हामी जस्ट एउटा हिजोकै सबै कुराहरू कभर भइसकेपछि हिजोकै एउटा एप्लिकेसन चाहिँ एउटा बनाउन खोज्छौँ होइन। हिजोकैवाला चाहिँ यो जुन चाहिँ लाइभ सर्भर अन गरिदिन्छु होइन। सो यही जेएस बेसिककै चाहिँ अब हामी चाहिँ रियाक्ट वेबाट गर्न ट्राई गरौँ होइन। सो यसको लागि चाहिँ म एउटा फोल्डर नै बनाउँछु होइन, जसमा चाहिँ टुडु भनेर बनाउँछु होइन। अनि न्यू फाइलमा चाहिँ अब ओके, सो अब मैले चाहिँ यस्तो फाइलहरू बनाउनुभन्दा अगाडि चाहिँ पहिला सुरु अलिकति सोचौँ होइन। यो इच फाइल भनेर चाहिँ हाम्रो इच कम्पोनेन्टहरू हुन्छ नि त। सो कम्पोनेन्टहरू बनाउनुको लागि चाहिँ अब आइडियाहरू लिउँ होइन, कसरी गर्ने भनेर। सो अब चाहिँ यसो हेऱ्यो भने हाम्रो फर्स्टमा चाहिँ यो एउटा हेडर छ होइन, एउटा हेडर छ, इन्सपेक्ट नै गरौँ होइन यसलाई। हामीसँग एउटा हेडर छ, यो एउटा कम्पोनेन्ट बनाउन सकेँ मैले। अर्को भनेको हाम्रो यो ओभरअल फर्मै छ होइन, ओभरअल फर्मै छ। ओभरअल फर्म भन्दा नि हामीसँग यो एउटा कन्टेनर छ, एउटा हेडर थियो, एउटा कन्टेनर छ होइन। सो कन्टेनर एउटा कम्पोनेन्ट बनाउन सकेँ, हेडर एउटा कम्पोनेन्ट बनाउन सकेँ। त्यस्तै गरी अब कन्टेनरभित्र पनि के चाहिँ छ त, अर्को के कम्पोनेन्ट बनाउन सक्छु भन्दाखेरि चाहिँ मैले यो ओभरअल फर्मलाई नै एउटा कम्पोनेन्ट छुट्टै बनाउन सक्छु होइन। त्यस्तै गरी अब यो चाहिँ हेडर मात्र भयो, यसलाई त फरक परेन होइन। त्यो बाहेक चाहिँ अब मसँग मेसेज छ, यो ठिकै छ। यसमा अब अर्को भनेको चाहिँ यो डिभ दुईवटा छ है, सरी यो डिभमा चाहिँ अब हेऱ्यौँ भने चाहिँ लेबल भनेर यो सेम नै टाइटल र डिस्क्रिप्सन एउटै खालको भयो होइन। मैले ओपनै गरेँ होइन। यसमा हेऱ्यो भने चाहिँ लेबल भनेर दुइटै ठाउँमा छ, इनपुट भनेर पनि दुइटै ठाउँमा छ। अब यस्तो रिपिटेड कुराहरू छ भने चाहिँ मैले चाहिँ एउटा छुट्टै कम्पोनेन्ट बनाएर त्यसलाई चाहिँ डाइनामिक वे कसरी बनाउने भनेर चाहिँ सोच्न सक्छु कम्पोनेन्टहरू बनाउने बेलामा। सो हामी चाहिँ यो एउटा कम्पोनेन्ट बनाउँछु, कम्पोनेन्ट पनि बनाउँदै जाउँ न होइन। सो एउटा चाहिँ मसँग कन्टेनर भनेर हुन्छ, जुन चाहिँलाई चाहिँ म अहिले इन्डेक्स जेएस भनेर बनाइदिन्छु होइन। त्यस्तै गरी चाहिँ हाम्रो के छ भन्दाखेरि इन्डेक्स भनेर चाहिँ यसरी अर्को एउटा चाहिँ म भनिदिन्छु होइन। अब इन्डेक्स जेएस भनेर हामीले यसरी बनाउँछौँ अनि हामीले यहाँ आरसिएफई गऱ्यो भने चाहिँ इन्डेक्स यसरी नै बनाइदिन्छ। अनि जाभास्क्रिप्टले रेन्डर गर्ने बेलामा चाहिँ यस्तो स्मल लाइक अगाडि आई यसरी स्मल आएको छ भने चाहिँ त्यसरी चाहिँ एप्रोच त्यसरी चाहिँ नगर्नु भन्छ। त्यही भएर चाहिँ यो इन्डेक्सलाई चाहिँ मैले टुडु नै भनेर बनाइदिएँ होइन, टुडु जेएस गरिदिन्छु। यसलाई पनि टुडु नै भनेर बनाइदिन्छु होइन। सो यो चाहिँ जस्ट हाम्रो चाहिँ यो चाहिँ कन्टेनर हुन्छ, मेन कन्टेनर हुन्छ। त्यसपछि फर्म भन्ने चाहिँ चाहियो मलाई होइन, फर्म.जेएस गर्छु। त्यस्तै गरी हामीलाई अर्को चाहिने भनेको इनपुट फिल्ड्स भनेको थिएँ होइन। सो इनपुट फिल्ड्सहरू पनि बनाइदिउँ, इनपुट फिल्ड्स.जेएस।
भनेर फिल्ड गरौँ होइन। त्यसै गरी अब चाहिँ हामीसँग अब यो बटन छ होइन। अब यो बटनमा पनि हामीले लाइक एउटा प्रोजेक्टमा बटन भनेर त मल्टिपल टाइम्स रिपिट हुनसक्छ। सो बटनलाई पनि एउटा म छुट्टै कम्पोनेन्टै बनाइदिन्छु होइन। सो button.js भयो। त्यसै गरी अब मेरो चाहिँ अर्को के छ भन्दाखेरि हाम्रो यहाँ यो अब युएल सिएल त छँदैछ होइन, यता एचआर ब्रेकहरू भएको छँदैछ। त्यसपछि मेन अर्को कम्पोनेन्ट भनेको चाहिँ यो आइटम लिस्ट देखाउने चाहिँ ठाउँ छ होइन। सो आइटम लिस्ट देखाउने ठाउँको लागि चाहिँ म एउटा आइटम लिस्ट भनेर बनाइदिन्छु होइन। अनि त्यस्तै गरेर चाहिँ अर्को भनेको चाहिँ हाम्रो अब इच आइटमहरू नै देखाइरहेको छ नि त। सो इच आइटम पनि यहाँ मल्टिपल टाइम्स रिपिट भइरहेछ। सो यस्तो मल्टिपल टाइम्स रिपिट छ भने चाहिँ जहिले पनि लाइक सकेसम्म चाहिँ ऊ नै बनाउनु होइन, लाइक छुट्टै फाइलै बनाएर कम्पोनेन्टै बनाउँदा राम्रो। सो म चाहिँ यसलाई चाहिँ item.js भनेर बनाइदिन्छु होइन। सो हाम्रो चाहिँ अब एउटा यति बनाउनुको लागि चाहिँ यहाँ मैले यत्रो फाइलहरू त बनाएँ, तर यो फाइलहरू बनाउनुको यत्रो फाइल बनाउनुको रिजन भनेको चाहिँ हामीलाई नै सजिलो होस् भनेर हो होइन, पछिको लागि। सो अब म सिएसएस चाहिँ हिजोकै कपी गर्छु। जस्ट एचटिएमएललाई रियाक्टमा कसरी कन्भर्ट गर्न सकिन्छ भने एउटा चाहिँ हेर्न सकिन्छ होइन हाम्रो यसबाट चाहिँ। सो म चाहिँ अब बडी सडी चाहिँ लिँदिनँ, युएलहरूकोबाट चाहिँ लिन्छु होइन। अघि नै हाम्रो माथि एप लाइक फाइल स्ट्रक्चरमा हामीसँग app.css भन्ने पनि थियो। सो यसलाई म राख्छु होइन। त्यस्तै गरी अब हिजोकै कोडबाट चाहिँ म कपी गरिरहेको छु होइन, केही पनि त्यस्तो धेरै चाहिँ चेन्जेस गरेको छैन। सो हामी चाहिँ अब यो हेडर बडीहरू चाहिँ हामी सबै पहिला नै हाम्रो रियाक्ट एपमा पहिला नै डिफाइन छ। हामीलाई चाहिने भनेको मेन कुरा चाहिँ अब कन्टेनरदेखि हो नि त। सो म चाहिँ यो कन्टेनरलाई कपी गर्छु होइन। अनि हाम्रो जुन चाहिँ टुडूको इन्डेक्स यो टुडू भन्ने नै छ, यसमा लगेर चाहिँ म यो रिटर्नमा चाहिँ डाइरेक्टली पेस्ट हानिदिन्छु होइन। अब मैले के चेन्जेस देख्छु कि देख्दिनँ एकचोटि चेक गरौँ है त। पहिला सुरु चाहिँ I think to do नै कल गर्नुपर्ने हुन्छ है। टुडू कल गर्नको लागि चाहिँ म यो अहिले my component पनि हटाइदिन्छु। सो यसमा चाहिँ अब यो कम्पोनेन्ट चाहिँ मैले यता रेन्डर गराएँ। यसमा चाहिँ म import from okay टुडूको टुडूलाई चाहिँ गर्नुपर्ने हो नि त। सो टुडूको टुडू गर्छु होइन। अब यहाँ मेरो एररहरू चाहिँ आइ नै रहेको छ होइन। अब यो एररहरूको बारेमा नै भन्छु म। सो यो चाहिँ अब सो अब जाभास्क्रिप्टमा चाहिँ हाम्रो कस्तो हुन्छ भन्दाखेरि क्लास भनेर चाहिँ अघि नै जुन चाहिँ हामीले यसरी क्लास नै बनाएको थियो नि त my component भन्नेमा, यो क्लास चाहिँ बनाइसकेको भएर क्लास चाहिँ हाम्रो रियाक्टको लागि चाहिँ रिजर्भ वर्ड हुन्छ। त्यही भएर हाम्रो क्लासको सट्टा चाहिँ एचटिएमएलको क्लास एट्रिब्युटलाई चाहिँ हामीले क्लास नेम भनेर युज गर्नुपर्ने हुन्छ जाभास्क्रिप्टमा। सो त्यसैको एरर हो यो चाहिँ होइन। अनि अर्को भनेको चाहिँ हाम्रो एचटिएमएल यो फर पनि हाम्रो फर लुप हुन्छ। सो फर लुपको लागि चाहिँ फर लुप चाहिँ त्यो रिजर्भ किवर्ड भएको भएर चाहिँ यसले चाहिँ फरलाई चाहिँ एचटिएमएल फर गर भनेको छ होइन। सो एचटिएमएल फर भन्छु होइन। ओके, सो यति गरेर मैले रिलोड गरेँ भने अझ मेरो सबै एररहरू पनि क्लिनअप हुन्छ है। ओके, सो अब मैले हेऱ्यो भने चाहिँ यो हिजो र आजकोमा डिफ्रेन्सेस भनेको चाहिँ यो जस्ट हेडर मात्र हो। अब हेडर चाहिँ आफैले एकचोटि राखेर हेर्नु होला यता माथि होइन। त्यो बाहेक चाहिँ मेरो अब जस्ट एचटिएमएल र सिएसएसको मात्र कुरा गर्ने हो भने चाहिँ अलमोस्ट आइडेन्टिकल नै छ होइन। यो लाइक यो कन्टेनरको चाहिँ एउटा अलिकति मिलाएको छैन रहेछ। सो यो चाहिँ अब सिएसएसको इस्यु हो, आफैले एकचोटि हेर्दा चाहिँ भयो होइन। यसमा चाहिँ म गइराखेन। अब मेन चाहिँ हामी फोकस चाहिँ केमा गरौँ भन्दाखेरि यो लाइक कसरी सेपरेट आउट गर्ने त भनेर हेर्छौँ होइन। सो सेपरेट आउट गर्ने बेलामा पहिला सुरु फर्मलाई नै सबै हटाएर यता फर्ममा लगिदिउँ होइन। फर्म भन्नेमा लग्छु, यसको यता गर्छु। मैले जस्ट सिम्पल झ्यामझ्याम कपी पेस्ट मात्र हानिरहेको हो, केही पनि त्यस्तो चेन्जेस चाहिँ गरेको छैन होइन। अब फर्म मैले त्यहाँ लगिसकेपछि अब फर्म भन्ने त कल गर्नु परि नै हाल्यो होइन। इम्पोर्ट फर्म भयो होइन। सो यो भइसकेपछि अब मैले रिलोड गरेँ भने सेम नै कुरा आइरहेको छ, यसमा केही पनि चेन्ज भएन। टुडुजहरू सबै ठिकै छ। मलाई यो टुडुज भन्ने चाहेन होइन। मैले रिलोड गरेँ, ठिकै आइरहेको छ। यो युएललाई पनि म छुट्टै ठाउँमा चाहिँ लान्छु होइन। आइटम लिस्ट भन्ने चाहिँ थियो हाम्रो होइन, आइटम लिस्ट भन्ने छ। अब आइटम लिस्टमा पनि म यो चाहिँ पेस्ट गर्छु होइन। अनि अब चाहिँ ओके, सो यसमा हट्यो होइन। अब यसमा आइटम लिस्ट भनेर आउँछ।
अब आइटम लिस्टमा चाहिँ मैले सेम अघि नै त्यही उता आइटम लिस्टलाई कल गरेँ, कम्पोनेन्टलाई यता ल्याएँ, कल राखेँ भने चाहिँ मेरो यता रेन्डर हुन्छ आइटम लिस्टहरू होइन। अब आइटम लिस्टको आइटम चाहिँ मैले अहिले गरेको छैन, त्यो चाहिँ म एकछिनमा गर्छु होइन। अझै अब हामी चाहिँ फर्मको नै अझै डिभाइड गर्नु छ नि त। सो लाइक यो फर्मको इनपुट बटन छ, यसलाई चाहिँ अर्को एउटा बटन भन्नेमा राख्नुपर्ने छ होइन। सो यो पनि म यता हालिदिन्छु इनपुट फिल्ड। सो यो पनि यसमा पनि मैले बटन नै बटन भनेर म गर्छु होइन, बटन इम्पोर्ट भइसक्यो। त्यस्तै गरी मसँग चाहिँ अब यो यो एउटा लाइक लेबल छ होइन, यो लेबललाई चाहिँ म इनपुट फिल्डमा गएर चाहिँ राख्छु होइन। इनपुट फिल्ड थियो, त्यसलाई चाहिँ मैले यसमा लगेर राखिदिएँ। अब यही कुरा चाहिँ मेरो यसलाई चाहिँ मैले इनपुट फिल्ड यता ल्याएँ होइन। अब इनपुट फिल्ड गरिसकेपछि चाहिँ मेरो यहाँ अहिले चाहिँ एउटा मात्र आयो होइन, मलाई चाहिँ दुइटा चाहिने छ, सो दुइटा गर्छु म। अब अझै पनि हामीहरू चाहिँ डिस्क्रिप्सन र डिस्क्रिप्सन भनेर आइरहेको छ होइन। अब यो डिस्क्रिप्सन डिस्क्रिप्सन को लागि हटाउनको लागि चाहिँ के गर्न सकिन्छ भन्दाखेरि चाहिँ हामीले चाहिँ अब प्रप्स चाहिँ पास गर्न सक्छौँ होइन। अब प्रप्समा मलाई के के चाहिन्छ होला त भन्दाखेरि चाहिँ नेम भन्दा पनि यता भएको यही कुराहरूलाई नै मैले चाहिँ एज अ भेरिएबल चाहिँ एज अ प्रप्स चाहिँ मैले पास गर्न खोजिरहेको हो। सो मलाई चाहिँ एउटा HTML for भन्ने चाहिँ चाहिन्छ, जुन चाहिँ अर्को चाहिँ टेक्स्ट त अब हाम्रो जहिले पनि टेक्स्ट नै हुने भयो। अर्को भनेको चाहिँ यो लाइक लेबल नेम चाहिन्छ होइन। सो पहिला चाहिँ म लेबल नेम नै गर्छु, लेबल नेम गर्छु जसमा चाहिँ मेरो डिस्क्रिप्सन भनेर छ होइन, डिस्क्रिप्सन भनेर छ। त्यस्तै गरी मलाई चाहिँ अब एउटा फिल्ड नेम भनेर चाहिएन, यो फिल्डको चाहिँ के हो त नेम, लेबलमा पनि त्यही हामीले राख्न सक्छौँ। सो एउटा चाहिँ डिस्क्रिप्सन मेरो चाहिँ डबल भइरहेको छ है, यसमा टाइटल थियो, यसमा चाहिँ टाइटल गरौँ, यसमा डिस्क्रिप्सन गरौँ होइन। सो लेबल नेम र फिल्ड नेम भन्ने दुइटा छ, यसलाई चाहिँ म अघि नै हामीले प्रप्स जसरी पास गर्ने कुरा भएको थियो सेम नै तरिकाले गर्छु होइन। सो यसरी चाहिँ हामीले पास गर्न सक्यौँ। अब यो लेबल नेमलाई चाहिँ हामीले यो HTML sorry यता डिस्क्रिप्सनमा चाहिँ ल्याएर यसरी कर्ली ब्रेसभित्र चाहिँ जुन चाहिँ भेरिएबलको यो चाहिँ भेरिएबल भएकोले चाहिँ अब कर्ली ब्रेसमा राखेर यसरी लेबल नेम गरौँ होइन। सो टाइटल र डिस्क्रिप्सन यसरी दुइटा आइरहेको छ। सिमिलरली यो HTML for र आइडीमा पनि हामीले चाहिँ फिल्ड नेम नै युज गरौँ होइन। सो फिल्ड नेम युज गर्नलाई चाहिँ फेरि अगेन कर्ली ब्रेसभित्र चाहिँ यसरी राख्ने भयो। अर्को चाहिँ म यो इनपुट फिल्डमा एउटा अर्को पनि नेम भन्ने चाहिँ राख्छु होइन। अब यो नेम भन्ने चाहिँ राख्नुको रिजन चाहिँ के हो भन्दाखेरि हाम्रो यो इनपुट फिल्डमा मैले यो त इनपुट फिल्ड दुइटै इनपुट फिल्डै हो, तर भ्यालु चाहिँ मैले कसरी डिफ्रेन्ट थाहा पाउने भनेर भन्नको लागि चाहिँ यो डिफ्रेन्सियलको हिसाबले चाहिँ अर्को यो नेम फिल्ड पनि नेम ट्याग नेम एट्रिब्युट पनि राखेर चाहिँ गरेको छु यसमा चाहिँ होइन। अब त्यो बाहेक चाहिँ भनेको चाहिँ अब मैले केही टाइप गरेँ भने त मलाई चाहिन्छ नि त यता सबमिट गर्ने बेलामा, त्यसको लागि भनेर चाहिँ म अर्को एउटा ह्यान्डल चेन्ज पनि गर्छु होइन। ह्यान्डल चेन्ज भन्दा अन चेन्ज चाहिँ हुन्छ यसको होइन, अन चेन्ज हुन्छ। यो अन चेन्जमा चाहिँ अब म एउटा ह्यान्डल चेन्ज भन्ने चाहिँ फङ्सन चाहिँ ट्रिगर गराउन खोज्छु होइन। सो यो ह्यान्डल चेन्ज भन्ने चाहिँ अब मलाई चाहिँ प्यारेन्टमा लानु छ होइन। सो प्यारेन्टकोमा के काम गराउँछ भने चाहिँ यसरी यो पनि एज अ प्रप्स नै भयो होइन। ह्यान्डल चेन्ज गर्छु, ह्यान्डल चेन्ज गर्छु अहिलेलाई। यो एकछिनमा अलि राम्रोसँगै बुझाउन होइन। So console.log inside handle change गर्छु होइन। सो मैले चाहिँ अब यसमा केही टाइप गरेँ भने यसरी इनसाइड ह्यान्डल चेन्ज भनेर आइरहेको छ नि त। सो हिजो जस्तै अब हाम्रो हिजो सबमिट बटनको इभेन्ट थियो होइन, हाम्रो ह्यान्डल चेन्ज गर्ने त्यस्तै इभेन्ट भनेर चाहिँ एउटा डिफल्ट नै लाइक प्यारामिटर्स हुन्छ होइन। सो यो प्यारामिटरलाई चाहिँ मैले event dot target dot name गरेँ होइन। अर्को चाहिँ हाम्रो भ्याल्यु गर्छु होइन, टार्गेट डट भ्याल्यु गर्छु, नेम टार्गेट नेम, अनि त्यसपछि चाहिँ टार्गेट भ्याल्यु गर्छु होइन। सो यो गऱ्यो भने चाहिँ अब म चाहिँ रिलोड गर्छु, त्यसपछि क्यू गऱ्यो भने टाइटलभित्र चाहिँ क्यू भ्यालु छ है भनेर चाहिँ हामीलाई थाहा हुने भएन। अब यसमा पनि मैले जे गऱ्यो भने चाहिँ डिस्क्रिप्सनभित्र चाहिँ जे छ भनेर थाहा हुने भयो। सो यसमा जोकर गऱ्यो भने डिस्क्रिप्सनभित्र चाहिँ मेरो जोकर छ भनेर आउँछ होइन। सो इच ह्यान्डल इच यो इनपुट फिल्डको चेन्जमा चाहिँ मैले यसरी यो ह्यान्डल चेन्ज चाहिँ मैले यसरी कल गरिरहेको छु होइन।
सो ह्यान्डल चेन्जको फेरि एकचोटि भन्नुपर्दा चाहिँ कस्तो छ भन्दाखेरि इनपुट फिल्ड छ। इनपुट फिल्डभित्र चाहिँ मैले आफ्नो के के काम गर्नुपर्ने सबै छ होइन। अब इनपुट फिल्डमा चाहिँ मेरो डाइनामिक कुराहरू चाहिँ के के छ, फिल्ड नेम छ, अनि अर्को चाहिँ ह्यान्डल चेन्ज भनेर एउटा फङ्सन छ। सो यस्तो कुराहरू चाहिँ भनेर चाहिँ सबै हामीले एज अ प्रप्स चाहिँ यसलाई लिइरहेको छौँ होइन, प्रप्स लिइरहेको छौँ। यो हाम्रो जुन ठाउँबाट कल भइरहेछ त्यसले चाहिँ हाम्रो पास गरिरहेको छ त्यो उसलाई होइन, त्यस्तो प्रप्सहरूलाई चाहिँ। अब मैले अनचेन्ज भन्ने चाहिँ जुन चाहिँ इनपुट एचटिएमएलको इनपुट चाहिँ छ त्यसमा चाहिँ अनचेन्ज भन्ने चाहिँ मैले युज गरेँ भने चाहिँ अब कुनै पनि चेन्ज हुने बेलामा चाहिँ यो ह्यान्डल चेन्ज ट्रिगर हुन्छ। यो ह्यान्डल चेन्ज ट्रिगर हुनु भन्नुको मतलब चाहिँ इनपुट फिल्डको प्रप्स चाहिँ ट्रिगर हुनु हो होइन। सो यो प्रप्स ट्रिगर भइसकेपछि चाहिँ अब के भइदियो भन्दाखेरि यो प्यारेन्टमा आएर चाहिँ यसले मेरो चाहिँ म चाहिँ चेन्ज भएँ है भनेर चाहिँ यहाँ यो प्यारेन्ट कम्पोनेन्टमा आएर चाहिँ थाहा पाउनु भयो होइन। सो त्यही कुरा चाहिँ हामीले यता आएर event dot target dot name भनेर चाहिँ हामीले यसरी क्याप्चर गर्न सकेको भयो है। सो यो चाहिँ हाम्रो बेसिक भ्यालु लिने भयो। अब मेरो चाहिँ अब बटन पनि छ जुन चाहिँ हाम्रो सबमिट वालामा छ होइन। अब हाम्रो चाहिँ यो फर्म भएको भएर चाहिँ हामीसँग अनसबमिट भन्ने चाहिँ हुन्छ होइन। अब यो अनसबमिटले चाहिँ के गर्छ भन्दाखेरि हामी चाहिँ ह्यान्डल सबमिट भनेर गर्छौँ होइन। सो यसले पनि सबमिट इभेन्ट फाल्यो भने चाहिँ ह्यान्डल सबमिट गर्छ होइन। ह्यान्डल सबमिटमा चाहिँ यसले चाहिँ यसमा चाहिँ गएर काम गर्न थाल्छ। मैले कुनै यो फर्मलाई चाहिँ सबमिट क्लिक गरेँ भने चाहिँ यो ह्यान्डल सबमिट भन्ने चाहिँ फङ्सनमा जाने भयो। सो म यसमा console.log inside submit भन्छु होइन। अब मैले ह्यान्डल सबमिट क्लिक गरेँ भने हिजो जस्तै सेम नै इस्यु भइरहेछ। यो सबमिटले गर्दाखेरि चाहिँ यो घुमिरहेछ। सो लाइक घुमिरहेछ भने रिलोड भइरहेछ होइन सबमिट इभेन्टले गर्दाखेरि चाहिँ। सो हिजो जस्तै इभेन्ट डट प्रिभेन्ट डिफल्ट गर्छु होइन। सो यति गरिसकेपछि चाहिँ मेरो घुम्नु चाहिँ नपर्ने, जस्ट इनसाइड सबमिट भनेर चाहिँ मेरो यसरी आउँछ होइन। मेरो यता पनि भ्यालु आइरहेको थियो रहेछ। सो यसरी गऱ्यो भने चाहिँ मेरो अब चाहिँ यहाँ पनि यो रिडाइरेक्ट पनि हुँदैन, इनसाइड सबमिट चाहिँ जाने भयो हामी होइन। So event dot prevent default चाहिँ मलाई चाहिने भयो। अब नेक्स्टमा भनेको चाहिँ मैले चाहिँ यसमा लेखेको टाइटल डिस्क्रिप्सन चाहिँ मलाई चाहिन्छ होइन। सो त्यो भ्यालु चाहिँ कसरी लिने त भन्दाखेरि चाहिँ अब सबमिट गर्ने बेलामा चाहिँ यो भ्यालु चाहिन्छ नि त। सो त्यस्तोको लागि चाहिँ मैले चाहिँ अब स्टेटहरू चाहिँ युज गर्न सक्छु होइन। सो स्टेटको लागि चाहिँ मैले अघि नै हामीले गरे जस्तै, सो अघि नै चाहिँ हामीले एउटा सिङ्गलको लागि गरेको छ, जस्तै अहिले पनि हामीले टाइटलमा सेट टाइटल गरेँ अनि like react dot use state गरेर यसरी इन्डिभिजुअल टाइटल र डिस्क्रिप्सनको लागि चाहिँ डिस्क्रिप्सन भयो अनि सेटमा चाहिँ सेट डिस्क्रिप्सन यसरी सिङ्गल सिङ्गल चाहिँ गर्न सक्छु होइन। अब त्यो चाहिँ हामीले अघि नै पनि गरिसकेको मेथड भएर चाहिँ एउटा चाहिँ अलिकति डिफ्रेन्सियल हिसाबले चाहिँ एउटा अब्जेक्ट बनाएर देखाउँछु होइन। सो स्टेटमा चाहिँ हामीले अब्जेक्ट बनाउने बेलामा चाहिँ जस्तै टास्क भनेर बनाउँ होइन, सेट टास्क गर्छु। Then like रियाक्टमा माथि नै उ गरौँ होइन, युज स्टेट। सो यसमा चाहिँ मैले युज स्टेट गरेँ होइन। सो अब यो भित्र चाहिँ मैले एउटा अब्जेक्ट बनाएँ होइन। युज स्टेटको इनिसियल स्टेट भनेको चाहिँ मेरो अब्जेक्ट भयो। अब्जेक्टभित्र चाहिँ मेरो के के हुनसक्छ त भन्दाखेरि टाइटल, यो चाहिँ यो नेमसँग नै सेम पारौँ होइन, किनभने यसले चाहिँ सजिलो पारिदिन्छ। सो अहिलेको लागि चाहिँ टाइटल छ एउटा, टाइटल छ, अर्को भनेको चाहिँ हाम्रो डिस्क्रिप्सन भनेरै छ होइन, डिस्क्रिप्सन भनेर छ। सो मैले चाहिँ यो सेम बनाउनुको रिजन चाहिँ यो एचटिएमएल के अरे सरी इनपुट फिल्डको नेमसँग सेम गराउनुको रिजन चाहिँ के हो भन्दाखेरि मैले अब्जेक्टकोमा चाहिँ नयाँ त्यो कुन चाहिँ अब्जेक्टमा मैले के भ्यालु एड गर्न लाग्यो त्यो थाहा पाउनुको लागि चाहिँ यो चाहिँ सिमिलर राख्नु भनेको हो होइन। सो अब मैले हेरेँ भने चाहिँ के गर्न सक्छु भन्दाखेरि अब यहाँ चाहिँ इच टाइम चाहिँ मैले यो लाइक चेन्ज हुने बेलामा चाहिँ यहाँ मैले के गर्न सकेँ त भन्दाखेरि कन्सोल आइ नै राख्छ होइन। सो सेट टास्कमा चाहिँ मैले के गर्न सक्छु त भन्दाखेरि लाइक मसँग प्रिभियस के भ्यालु त भइहाल्छ सेट टास्कको होइन। अब सेट टास्कमा चाहिँ मेरो यसमा चाहिँ अब प्रिभियस यसरी गर्नुभन्दा पनि सो कन्समा चाहिँ मसँग चाहिँ प्रिभियस टास्क भनेर छ, जुन भनेको चाहिँ मेरो टास्क भयो होइन।
अब यसमा चाहिँ मैले कन्स्ट न्यू टास्क भनेर गर्नुपर्ने भयो। अब न्यू टास्क भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ लाइक मैले चाहिँ टाइटलमा केही चेन्ज गरिसकेँ, त्यसपछि मैले डिस्क्रिप्सनमा आएर चेन्ज गरेँ भने त टाइटलको भ्यालु त बसिराख्नु पऱ्यो नि त। सो त्यसो टाइटलको भ्यालु बसाइराख्नको लागि चाहिँ हामीले यसरी स्प्रेड अपरेटर युज गर्न सक्छौँ होइन। अब यो स्प्रेड अपरेटरले चाहिँ के गर्यो भन्दाखेरि मेरो पहिला केही भ्यालु थियो भने चाहिँ त्यसलाई चाहिँ प्रिजर्भ गर्यो। अनि जस्तै मलाई चाहिँ अहिले चाहिँ जस्ट टाइटल मात्र चेन्ज गर्नु छ भनेर भयो भने चाहिँ टाइटलमा चाहिँ अब मैले नयाँ के दिउँ त, जस्तै मैले सुजन भनेर दिएर भने चाहिँ अब मेरो डिस्क्रिप्सन चाहिँ एम्टी नै बसिरहेको छ, टाइटल चाहिँ मेरो चेन्ज भएर सेट हुन्छ होइन। सो त्यही नै कन्सेप्ट लगाएर चाहिँ अब के गरौँ भन्दाखेरि प्रिभियस छँदैछ, यो छँदैछ, यसमा चाहिँ अब यो टाइटलको सट्टा चाहिँ मेरो यो चाहिँ डाइनामिक बनाउ, जुन चाहिँ हिजो हामीले अब्जेक्ट बनाउने बेला पनि कुरा गरिसकेको थियौँ होइन। सो डाइनामिकको हिसाबमा चाहिँ यो इभेन्ट डट टार्गेट डट नेम गर्छु, अनि यसमा चाहिँ मैले इभेन्ट डट टार्गेट डट भ्याल्यु भनेर गरेको छु होइन। सो अब मैले चाहिँ console dot new task गऱ्यो भने चाहिँ के हुन्छ भनेर यसो हेऱ्यो भने चाहिँ previous not define. Okay, so previous भन्ने प्रिभियस टास्क होइन। जस्तो मैले चाहिँ अब ए गरेँ भने चाहिँ अब यहाँ मैले देख्न सक्छु कि मेरो टाइटलमा चाहिँ अहिले अब एरे आइरहेको छ होइन। सो यो चाहिँ मैले एरे राखेको भएर आएको हो। सो मैले ए गरेँ भने चाहिँ, सरी क्यू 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 गरेँ भने चाहिँ टाइटलमा मेरो पहिला क्यू थियो, क्यू क्यू भयो, क्यू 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 भयो, तर डिस्क्रिप्सन चाहिँ मेरो चेन्ज भएन होइन। सो म अब यसमा फेरि डिस्क्रिप्सनमा गएर ए गरेँ भने चाहिँ अब के हुन्छ भन्दाखेरि मेरो टाइटल, किनभने मसँग त टाइटल यसमा आउने बेलामा त एम्टी छ, सो त्यही भएर चाहिँ यो मैले केही पनि सेट नगरेको भएर चाहिँ यो प्रिभियस टाइटल नै देखायो। अब यसमा अलिकति सेट टास्क गरौँ है त। सो यो भयो भने चाहिँ ठ्याक्क तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। यो गर्छु होइन। सो क्यू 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 गऱ्यो, डिस्क्रिप्सन आयो, अनि ए गऱ्यो भने चाहिँ अब चाहिँ के भइदियो भन्दाखेरि मेरो न्यू टास्क भन्ने चाहिँ मैले फर्स्टमा यसमा हेरौँ है त, क्यू गऱ्यो होइन। क्यू गर्ने बेलामा एम्टी स्ट्रिङ डिस्क्रिप्सन एम्टी थियो। सो यसले चाहिँ सेट टास्कमा चाहिँ टाइटलमा क्यू राखिदियो, त्यसपछि डिस्क्रिप्सनमा एम्टी राखिदियो। Then again अब क्यू क्यू राख्यो, त्यसपछि डिस्क्रिप्सन एम्टी नै थियो, त्योसम्म ठिकै छ। अब जब मैले ए राखेँ, डिस्क्रिप्सनमा ए राखेँ भने चाहिँ मेरो चाहिँ अब टाइटलको प्रिभियस भ्यालु त मेरो थियो नि त प्रिभियस टास्क भनेर। सो त्यो टाइटलको प्रिभियस भ्यालु चाहिँ मेरो क्यू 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 नै लिइराख्यो, डिस्क्रिप्सन चाहिँ मेरो अपडेट गरिदियो यो इभेन्ट डट टार्गेट डट नेमले गर्दाखेरि होइन। सिमिलरली डिस्क्रिप्सन अपडेट गर्यो, ए गर्यो, ए भयो, ए लाइक चारवटा ए आयो होइन। सो यसरी चाहिँ मेरो लाइक मैले चाहिँ टास्क चाहिँ अपडेट गर्न सकेँ युज स्टेट गरेर होइन। अब यही कुरा चाहिँ मलाई बाहिर पुऱ्याउनु छ भने चाहिँ अब मैले के गर्न सक्छु त, मलाई चाहिँ यहाँ अब मेरो फर्मको चाहिँ ह्यान्डल सबमिट भन्ने चाहिँ मलाई एउटा फङ्सन सरी प्रफ चाहिन्छ। यो प्रफमा चाहिँ अब ह्यान्डल सबमिट, किनभने मलाई चाहिँ अब मैले चाहिँ बाहिर निकाल्नुको रिजन चाहिँ के हो भन्दाखेरि मलाई त आइटम लिस्टमा देखाउनु छ नि त, मैले त फर्म भन्ने छुट्टै ठाउँमा गरेको थिएँ, तर मलाई चाहिने त यसमा हो। सो मैले चाहिँ के गर्छु भन्दाखेरि ह्यान्डल सबमिट गर्छु, यसमा लाइक ह्यान्डल सबमिटमा चाहिँ यता बाहिर आउँछु होइन। सो यसमा चाहिँ अब मैले के भ्यालु पाउँछु त भन्दाखेरि भ्याल गर्छु होइन, console.log भ्याल गर्छु होइन। सो यो चाहिँ हाम्रो एउटा फर्मको प्रप्स भयो, त्यो प्रप्स चाहिँ मैले अब यता लिन मिल्यो ह्यान्डल सबमिट भन्ने। अब ह्यान्डल सबमिट गर्दाखेरि चाहिँ ह्यान्डल फर्म सबमिट गर्छु है त, किनभने त्यो ह्यान्डल सबमिट फेरि एउटै भएको भएर चाहिँ कन्फ्युजिङ होला। So handle form submit, so यो चाहिँ सेम हुनुपर्छ भन्ने चाहिँ छैन होइन। मेरो उता फर्मले चाहिँ ह्यान्डल फर्म सबमिट लिइरहेको छ भने ह्यान्डल फर्म सबमिटले चाहिँ मेरो कुन चाहिँ फङ्सन कल गराउने भन्दाखेरि ह्यान्डल फर्म सबमिट ट्रिगर भयो भने चाहिँ ह्यान्डल यताको चाहिँ ह्यान्डल सबमिट कल गर है भनिरहेको छ यसले होइन। सो सिम्पली मैले ह्यान्डल फर्म सबमिटमा चाहिँ अब ह्यान्डल फर्म सबमिटमा चाहिँ अब मेरो चाहिँ मैले चाहिँ सिधै यो टास्कलाई पठाइदिन्छु होइन, यो टास्कलाई पठाइदिन्छु। ह्यान्डल सबमिट मेरो अब मेरो ह्यान्डल सबमिट ट्रिगर भयो भने चाहिँ के हुन्छ भन्दाखेरि ह्यान्डल फर्म सबमिट कल हुन्छ, जसमा चाहिँ मेरो टास्कहरू चाहिँ राखेर पठाइदिन्छु, जुन चाहिँ हामीले यता माथि सेट गरेको थियौँ होइन। अब यो टास्क पठाइसकेपछि चाहिँ यसले के गर्यो भन्दाखेरि ह्यान्डल फर्म सबमिट ट्रिगर भयो भन्छ। ह्यान्डल फर्म सबमिट ट्रिगर भएपछि ह्यान्डल सबमिट ट्रिगर हुने भयो। त्यो ह्यान्डल सबमिटको मेरो प्यारामिटरमा चाहिँ के छ भन्दाखेरि जुन चाहिँ प्यारामिटर टास्क भनेर पठाएको थियो यो टास्क आउने भयो। सो यो टास्क आइसकेपछि अब मैले यहाँ कन्सोल गरिरहेको छु होइन। त्यसमा चाहिँ इनसाइड टु do भन्छु होइन, टु डूकोमा गएर गऱ्यो भने चाहिँ अब चाहिँ हेलो गरेँ अनि यसमा चाहिँ वर्ल्ड गरेँ भने चाहिँ अब मेरो सबमिट गरेँ भने चाहिँ इनसाइड टु do भनेर चाहिँ यसरी इनसाइड टु डूमा चाहिँ मेरो भ्यालुहरू सबै आएर छ, डिस्क्रिप्सन र टाइटल होइन। सो अब चाहिँ मैले के गर्न सक्छु भन्दाखेरि चाहिँ मैले चाहिँ एउटा यो टु डूको नि एउटा म टु do list बनाउँछु होइन। टु do list भनेर आइटम्स भनेर बनाउँछु, सेट आइटम्स गर्छु, रियाक्ट डट युज स्टेट गरेँ। यसमा चाहिँ म एम्टी एरे बनाउँछु होइन। अब यो एम्टी एरे बनाइसकेपछि चाहिँ मैले के गर्न सक्छु भन्दाखेरि चाहिँ यो आइटम्सलाई चाहिँ आइटम लिस्टमा पास गरिदिन्छु। सिम्पली यो जस्ट एम्टी सेटलाई अहिले पास गरिरहेको छु, यसमा केही पनि छैन। आइटम लिस्टमा जान्छु, मसँग आइटम्सहरू आउँछ होइन। अब आइटम्स भनेको त मेरो एरे हो नि त। सो एरे भइसकेपछि अब मैले के गर्नुपर्छ भन्दाखेरि चाहिँ त्यो एरेलाई लुप घुमाएर चाहिँ मलाई त लुपमा यसलाई देखाउनु पर्ने हो नि त। सो लुपमा देखाउनको लागि चाहिँ मैले के गर्न सक्छु त भन्दाखेरि कर्ली ब्रेसभित्र हामी अब जाभास्क्रिप्टको काम गर्न लागेको भएर कर्ली ब्रेस चाहियो। कर्ली ब्रेसमा मैले आइटम्स गरेँ, डट गरेँ, अब म्याप गर्छु म। अब यसमा म्याप गर्नुको रिजन हिजो पनि भने म्याप र फर इचको डिफ्रेन्सेस चाहिँ होइन। अब हामीलाई चाहिँ यो एलआई भनेर रिटर्न हुनुपर्छ नि त, यो त एरेमा रिटर्न हुनुपर्ने हो। सो फर इचले हिजोकोमा हेर्दाखेरि पनि हाम्रो फर इचले चाहिँ रिटर्न गरिरहेको थिएन, अनडिफाइन आउँछ। सो म्यापले चाहिँ हाम्रो नयाँ लाइक एरे नै रिटर्न गर्ने भएकोले चाहिँ हामी म्याप युज गर्छौँ होइन। सो म्यापभित्र चाहिँ हाम्रो इन्डिभिजुअल आइटम्स आउँछ। अब इन्डिभिजुअल आइटम्समा चाहिँ मैले के गर्ने त भन्दाखेरि चाहिँ सो अहिलेको लागि चाहिँ जस्ट अहिलेको लागि चाहिँ हाम्रो चाहिँ अब इन्डिभिजुअल लाइक आइटम आइसकेपछि चाहिँ यसलाई चाहिँ आइटम नै देखाउने गरौँ होइन। सो यसमा चाहिँ अब यस्तो गरौँ होइन। सो यसले चाहिँ आइटमहरू देखाउने भयो। अब आइटम भनेको चाहिँ के हो त भन्दाखेरि यता इम्पोर्ट आइटम फ्रम आइटम गर्छ होइन, के थियो आइटम, यस आइटम भनेर यसरी आउँछ होइन। सो यो चाहिँ आइटम आउने भयो। अब यो आइटममा चाहिँ के आइटम डिटेल्सहरू आउँछ होइन यसमा चाहिँ। सो आइटम डिटेल्समा चाहिँ म आइटम भनेर पठाउँछु होइन। सो आइटममा जे जे कुराहरू आउँछ यो चाहिँ आइटम डिटेल्समा जान्छ। अब आइटममा गएर मैले हेरेँ भने चाहिँ यसमा चाहिँ अब मलाई चाहिँ यो चाहिँ एलआई एउटा डिफाइन गरिदिन्छु उता चाहिँ होइन। यसमा गएर मैले सेभ गरेँ, यसमा मेरो आइटम डिटेल्स आउँछ होइन, आइटम डिटेल्स भनेर आउँथ्यो। अहिले चाहिँ म जस्ट कन्सोल लग मात्र गर्छु है त, यसमा आइटम डिटेल्स के के आउँछ भनेर। सो अहिले त केही पनि छैन मेरो, यसमा केही पनि आउँदै आउँदैन। सो अहिलेलाई चाहिँ म के गर्छु त भन्दाखेरि आइटम भनेको यहाँ चाहिँ एरे अफ अब्जेक्ट्स हुने भयो होइन। सो एरेमा चाहिँ मेरो टाइटल एउटा चाहिँ टाइटल 1 भनेर आउँछ अरे होइन। अनि डिस्क्रिप्सनमा चाहिँ डिस्क्रिप्सन 1 भनेर आउँछ अरे। सो यसरी चाहिँ मैले एउटा सिम्पल आइटम्स बनाइदिएँ भने चाहिँ अब चाहिँ यहाँ आइटम 1 आइरहेको छ होइन। तर मैले यसमा यो अहिले वार्निङको बारेमा हामी आउँछौँ होइन। यसमा चाहिँ आइटम डिटेल्समा अहिले के आइरहेको छ भन्दाखेरि टाइटल यो जुन चाहिँ हामीले अब्जेक्ट बनाएको थियो सो त्यो चाहिँ इन्डिभिजुअल अब्जेक्ट आउने भयो। मैले चाहिँ यसलाई दुईवटा बनाएर होइन, सो यसमा चाहिँ टाइटल 2 र डिस्क्रिप्सन 2 भनेर यसरी बनाइदियो भने चाहिँ अब चाहिँ मेरो के भयो भन्दाखेरि मैले रिलोड गरेँ भने टाइटल 1 र टाइटल 2 सो दुइटाको चाहिँ मेरो आउने भयो। अब मेरो यहाँ अहिले आइटम 1 मात्र छ नि त। सो अब यो आइटम 1 भनेको त मेरो यो स्ट्याटिक थियो। सो अब यो स्ट्याटिकलाई चाहिँ मैले डाइनामिक बनाउने बेलामा मलाई चाहिँ अब लाइक डाइनामिक भ्यालु चाहिने भइसकेपछि चाहिँ कर्ली ब्रेसभित्र चाहिँ आइटम डिटेल्स गर्छु डट अब मेरो के चाहिन्छ टाइटल, सो टाइटल होइन। सो आइटम मैले यसरी गरेँ भने चाहिँ अब चाहिँ मेरो टाइटल 1 र टाइटल 2 भनेर चाहिँ यसरी मिलेर आउने भयो होइन। अब चाहिँ मैले यसलाई पनि क्लियर गरिदिएँ होइन। अब चाहिँ हामी यो उमा आउँ है, यो जुन चाहिँ वार्निङ आइरहेको छ यसले चाहिँ के भन्न खोजिरहेको छ भन्दाखेरि चाहिँ हामीले आइटमलाई चाहिँ म्याप गऱ्यौँ। अब रियाक्टले म रियाक्ट भयो भने चाहिँ मैले कसरी थाहा पाउने त, मैले कुन चाहिँ मा चाहिँ चेन्जेसहरू मैले चाहिँ लाइक त्यो कुन चाहिँ चेन्जेस चाहिँ मैले हेर्ने भनेर चाहिँ मैले कसरी थाहा हुन्छ त रियाक्टले भन्दाखेरि चाहिँ यो त सेम छ नि त, यसमा त केही पनि छैन। सो त्यो चेन्जेस थाहा पाउनुको लागि चाहिँ रियाक्टलाई चाहिँ की भनेर चाहिन्छ होइन, जसले गर्दा चाहिँ यो चाहिँ एउटा युनिक की हुनु पऱ्यो। सो युनिक की भइसकेपछि चाहिँ ल यो कीमा गएर चाहिँ मेरो चेन्जेस गर है भनेर चाहिँ थाहा हुन्छ रियाक्टलाई होइन। सो यो टाइटलभन्दा माथि चाहिँ म एउटा आइडी पनि पास गरिदिन्छु होइन, आइडी 1 गरेर अनि आइडी 1 र आइडी 2 गरिदिन्छु।
अनि यसमा चाहिँ मैले सिम्पली आइटम डट आइडी गरिदिएँ भने चाहिँ अब चाहिँ यो रिलोड गर्दाखेरि यो एरर पनि हट्नुपर्ने हो, किनभने चाहिँ अब चाहिँ 1 र 2 भनेर युनिक भयो नि त होइन। सो यो चाहिँ हाम्रो अब जस्ट सिम्पल ऊ भयो होइन। अब यसमा चाहिँ मैले अघि न हाम्रो यता जुन चाहिँ सबमिट गरिसकेपछि हामी यहाँ ह्यान्डल सबमिटमा पुगेको थियौँ, त्यहाँबाट जाउँ होइन। हामी अब चाहिँ के गर्न सक्छौँ भन्दाखेरि चाहिँ मैले चाहिँ लाइक ह्यान्डल सबमिट गरिसकेपछि चाहिँ अब चाहिँ यो आइटम्स भन्नेमा चाहिँ एड गऱ्यो भने त अब यहाँ मैले एड गर्दै गएँ भने त यो बढ्दै जान्छ to do list. So simply मैले चाहिँ एड गर्नको लागि अघि नको जस्तै नै सेट पहिला सुरु चाहिँ न्यू आइटम बनाउँ होइन, कन्स्ट न्यू आइटम्स भनेर। अनि कन्स्ट न्यू आइटम्समा चाहिँ म पहिला सुरु स्प्रेड गर्छु, जसले चाहिँ मेरो प्रिभियस पहिलाको भ्यालुहरू दिन्छ होइन, जसमा चाहिँ मेरो आइटम्स भन्ने चाहिँ हुन्छ। अब यसमा चाहिँ मलाई नयाँ भ्यालु एड गर्नु छ भने चाहिँ मैले यसरी भ्यालु गरेर गर्न सकेँ। अब यो लाइक पुस गर्नु पनि सकिन्छ भन्ने चाहिँ कुरा आउँछ, एरे हो, एरेमा पुस गर्न सकिहाल्छ भन्ने कुरा आउँछ। तर त्यो पुस गर्ने बेलामा चाहिँ हाम्रो कस्तो हुन्छ भन्दाखेरि चाहिँ लाइक त्यो भनेको चाहिँ हाम्रो रिरेन्डर गराउँछ भनौँ, रिरेन्डर हुने बेलामा चाहिँ त्यसलाई भेटाउँदैन भनौँ न। यस्तो केस आउन सक्छ कि जब चाहिँ हाम्रो रिरेन्डर भइरहन्छ त्यो बेलामा आइटम्स पनि मेरो अपडेट गरिदियो भने चाहिँ त्यो चाहिँ लाइक फल वे हुन्छ भन्ने हिसाबले चाहिँ हामीले नर्मली चाहिँ म्युटेड लाइक यस्तो स्प्रेड अपरेटर गरेर चाहिँ हामीले एरेमा पनि एड गर्ने अरू लाइक अब्जेक्टमा पनि एड गर्ने चेन्जेसहरू गर्ने चाहिँ काम गरेर आउँछौँ होइन। सो यही कुरा चाहिँ अब मैले न्यू आइटम्स आइसकेपछि अब यो न्यू आइटम्सलाई मैले सिम्पली सेट आइटम्स मात्र गरे पुग्ने भयो। अब चाहिँ मैले चाहिँ हेलो गरेँ भने, वर्ल्ड गरेँ भने, अब यसरी गरेँ भने चाहिँ हेलो वर्ल्ड भनेर आउँछ। अब हेलो आउने भयो, मैले चाहिँ टाइटल मात्रै देखाइरहेको भएर हेलो मात्र आयो, वर्ल्ड आएन होइन। अब यो युनिक चाइल्डको केस चाहिँ किन आयो भन्दाखेरि मैले यहाँ आइडी चाहिँ सेट गरेको थिएन होइन। सो यसमा मेरो भ्यालभित्र केही पनि आइडी चाहिँ थिएन होइन। भ्याल भनेको मेरो टास्क भयो होइन, भ्याल्यु भनेको। सो यो टास्कभित्र चाहिँ मेरो कुनै पनि आइडी थिएन, त्यही भएर चाहिँ मेरो यसरी युनिक कीको इस्यु आयो होइन। अब मैले जस्तै यसमा हेरेँ भने चाहिँ सो आइटमको चाहिँ यसरी आइटमको चाहिँ की 1 की 2 भनेर छ, तर आइटमको अब 3 को चाहिँ आइटममा केही पनि छैन, की नै छैन क्या। सो त्यो भएर चाहिँ यसले एरर देखाइरहेको छ होइन। अब यो युनिक आइडी राख्ने काम चाहिँ हाम्रो युयुआइडीबाट जुन चाहिँ हामीले फर्स्टमा युआइडी V4 थियो त्यसबाट चाहिँ आफैले एकचोटि राख्न ट्राई गर्नु होला होइन, लाइक कसरी काम हुन्छ पनि अलि थाहा हुन्छ। सो यति भएपछि हाम्रो एउटा basic like to do application त भइहाल्यो। अब यसमा तपाईँहरूले लाइक अझै पनि अलिकति ऊ क्लिन आउट चाहिँ गर्न सक्नुहुन्छ। जस्तै एउटा चाहिँ मैले के छुट्याएँ भने जस्तै भ्याल्यु भन्ने चाहिँ छ। अब जस्तै मैले यहाँ सबमिट गर्ने बेलामा चाहिँ यो क्लियर आउट भइरहेको थिएन, त्यो क्लियर आउट गर्नको लागि चाहिँ मसँग भ्याल्यु भन्ने चाहिँ छ होइन। सो म चाहिँ भ्यालु पनि सेट गराइदिन्छु सबमिट भइसकेपछि होइन। आफ्टर सबमिटको लागि चाहिँ भ्याल्यु गर्छु। भ्याल्युमा चाहिँ अब म के गर्छु भन्दाखेरि यो टाइटल र डिस्क्रिप्सनलाई पठाइदिन्छु। सो टास्क डट के हो त, अब यसमा चाहिँ टाइटल भयो, यसमा चाहिँ डिस्क्रिप्सन भयो होइन। अनि ह्यान्डल सबमिट पछि चाहिँ म के गर्छु त भन्दाखेरि सेट टास्कमा चाहिँ सेट टास्कलाई चाहिँ म अब यसमा चाहिँ त्यो स्प्रेडको केही पनि मलाई खासै मतलब नभएकोले मैले अहिले चाहिँ सिम्पली स्प्रेडै नगरिकन डाइरेक्टली सेट गरिदिएँ होइन, जुन चाहिँ ब्याड प्र्याक्टिस हो, तर पनि अहिलेको लागि चाहिँ जस्ट हालिदिएँ मैले। टाइटल गर्छु, टाइटल भन्दा हेलो गर्छु, वर्ल्ड गर्छु, अनि मैले सबमिट गरेँ भने अब चाहिँ यहाँ मेरो भ्यालु पनि क्लिन भयो, अनि यता यसरी हेलो पनि आउने भयो होइन। सो यसरी चाहिँ हाम्रो एउटा basic to do list भयो। अब हिजो जसरी एरर मेसेजहरू ह्यान्डलिङ गर्ने पनि आफूले चाहिँ राखेर गर्न सकिन्छ। सो आजको लागि चाहिँ हामी यतिमा नै गरौँ होला। सो हाम्रो महेश ब्रो अन हुनुहुन्छ?
यस दाइ।
हजुर। सो यति नै भयो हाम्रो आज रियाक्टको लागि चाहिँ। केही क्वेसन्सहरू छ कि?
So thank you so much Sujan दाई। सो एकदम फ्रुटफुल भयो आजको सेसन चाहिँ, रियाक्टको बेसिक्सहरूदेखि लिएर गएर एउटा फुल्ली फङ्सनल टु do एपसम्म गयो। सो अहिलेसम्म चाहिँ क्वेसन्सहरू केही ड्रप भएको छैन। यदि कसैलाई एक्स्ट्रा केही क्वेसन्सहरू छ होइन, अब यसपछि करियरमा के हुन्छ त्यस्तो केही क्वेसन्सहरू छ भने चाहिँ हजुरहरूले च्याटमा ड्रप गर्न सक्नुहुन्छ, अनि I will be redirecting them to Sujan दाई।
एकजनाले चाहिँ सोध्नु भएको छ है, सेफ अलि अन्सर दाइले, so difference between library and framework and which is the best भनेर सोध्नु भएको छ।
ओके, सो लाइब्रेरी र फ्रेमवर्कको डिफ्रेन्सेस भनेको चाहिँ हाम्रो नर्मली कसरी काम गर्ने नै भनेर हुन्छ होइन। जस्तै तपाईँहरूले एङ्गुलरतिर हेर्नुभयो भने चाहिँ हाम्रो फाइल बनाउने स्ट्रक्चर नै एउटामा चाहिँ हाम्रो सिएसएस मात्र डिफाइन हुनुपर्छ, फोल्डर स्ट्रक्चर हुनुपर्छ, त्यो फोल्डर स्ट्रक्चरमा चाहिँ स्टाइल नै डिफाइन हुनुपर्छ, एचटिएमएल नै डिफाइन हुनुपर्छ, अनि अर्कोमा भनेको चाहिँ एपिआई कल्सहरू गर्ने ठाउँ नै छुट्टै हुनुपर्छ, त्यस्तो खालको चाहिँ हुन्छ। त्यो भनेको चाहिँ हाम्रो एउटा फ्रेमवर्क भयो जसले चाहिँ हामीलाई एउटा सेट अफ रुल्स बनाइदिएको हुन्छ। अब लाइब्रेरिज भनेको चाहिँ लाइक समथिङ हामीसँग हुन्छ, जस्तै यो युज स्टेट भन्ने चाहिँ हामीसँग मेथडहरू छ, यस्तो चाहिँ प्रोभाइड गरेकै हुन्छ। तर मलाई फाइल स्ट्रक्चर फोल्डर स्ट्रक्चर चाहिँ यसरी नै बनाउनु पर्छ है भन्ने चाहिँ हुँदैन। जस्तै मैले अहिले मेरो my component my function component भनेर यसरी बाहिरै बनाएको थिएँ, तर टु डूको लागि मैले छुट्टै फोल्डर स्ट्रक्चर बनाएको थिएँ। सो रियाक्टले चाहिँ मलाई यस्तो सबै चाहिँ इजिली गर्न दिन्छ होइन। अब which one is the better भन्ने कुरामा चाहिँ यसमा चाहिँ अब आफ्नो प्रिफरेन्स हुन्छ। अब तपाईँलाई चाहिँ रेस्ट्रिक्टेड मोडमा, रेस्ट्रिक्टेड भन्दा पनि लाइक एउटा सर्टेन वेबाट मात्र गर्न मन छ भने चाहिँ हाम्रो फ्रेमवर्क चाहिँ बेटर भन्छु होइन। किनभने रियाक्टमै गर्ने बेलामा नै अब जस्तै म चाहिँ मल्टिपल प्रोजेक्टमा काम गर्न थालेँ भने चाहिँ मेरो एउटामा एउटा फोल्डर स्ट्रक्चर भइरहेको हुन्छ, अर्कोमा अर्को फोल्डर स्ट्रक्चर भइरहेको हुन्छ, त्यो बुझ्नलाई नै टाइम लाग्छ कि। सो फ्रेमवर्कको केसमा चाहिँ त्यस्तो नहुनसक्छ। फ्रेमवर्कमा भने चाहिँ प्रिडिफाइन्ड केही भइसकेको हुन्छ, त्यसले गर्दा चाहिँ मलाई सबै ठाउँमा चाहिँ मैले एउटै युज गर्न सकेको हुन्छु। अब हाम्रो यो लाइक रियाक्टको लाइब्रेरी नै भए पनि चाहिँ हामीले एउटा स्ट्रक्चर मेन्टेन गराउनको लागि चाहिँ जुन चाहिँ हामीले फर्स्टमा देखाएको थियौँ यस्तो स्टार्टर प्याकहरू, बोइलर प्लेटहरू, यो बोइलर प्लेटमा गएर हामीले हेर्न थाल्यौँ भने चाहिँ यिनीहरूले पनि एउटा सेट अफ रुल्स नै बनाइदिएको हुन्छ, जसले गर्दा चाहिँ फोल्डर स्ट्रक्चरहरू मेन्टेन गर्ने कामहरू चाहिँ अर लाइक तपाईँलाई कुनै एउटा कम्पोनेन्ट बनाउनु छ भने चाहिँ त्यो कम्पोनेन्ट बनाउनुको लागि चाहिँ हामीले कमान्डहरू युज गरेर चाहिँ यसले चाहिँ आफैले फोल्डर स्ट्रक्चरहरू मेन्टेन गर्दै हुन्छ, जसले गर्दा चाहिँ सिमिलर टु फ्रेमवर्क चाहिँ काम गराउन सकिन्छ। सो त्यही हो, फ्रेमवर्क र लाइब्रेरीकोमा भने चाहिँ आफ्नै आफूलाई कतिको मेन्टेन गर्न मन छ भन्ने हिसाबले नै फरक चाहिँ पर्छ है, कुन चाहिँ बेटर भनेर चाहिँ भन्न मिल्दैन। सो त्यति नै हो। Thank you for the question.
Okay, thank you दाइ। सो अर्को सलिना श्रेष्ठले सोध्नु भएको चाहिँ त्यो सेट स्टेट अथवा त्यो सेट आइटम्स गर्दाखेरि स्प्रेड अपरेटर चाहिँ किन युज गर्ने अनि डिफल्ट भ्यालु चाहिँ कुन बेला के राख्ने भन्ने कसरी थाहा हुन्छ भनेर सोध्नु भएको छ।
ओके, सो स्प्रेड अपरेटरहरूको कुरा गर्ने बेलामा चाहिँ हाम्रो टुडुज फर्म्समा जाउँ होइन। सो हाम्रो डिफल्ट फर्स्टमा चाहिँ डिफल्ट भ्यालु के राख्ने भनेको त अब आफ्नो नै हुन्छ होइन। मलाई डिफल्ट भ्यालुमा के चाहिरहेको छ त्यही नै राख्ने हो। जस्तै मैले अहिले चाहिँ यसमा हेलो भनेर डिफल्ट भ्यालु राख्यो भने मेरो यसमा हेलो आउँछ। सो एडिटको केसहरू छ भने चाहिँ मैले यसरी हेलो भनेर राख्नुपर्ने भयो डिफल्ट भ्यालुमा। मलाई केही पनि चाहिएको छैन भने त मैले एम्टी नै राख्नुपर्ने भयो। यो चाहिँ जस्ट हामी केमा काम गरिरहेको छौँ त्यो अनुसार फरक पर्ने भयो। त्यो पछि चाहिँ अब स्प्रेड अपरेटरको कुरा थियो होइन। स्प्रेड अपरेटर चाहिँ के हो भन्दाखेरि चाहिँ मेन चाहिँ अब हाम्रो डुप्लिकेट भन्दा पनि हाम्रो चाहिँ रियाक्टमा काम गर्ने बेलामा भनेको चाहिँ लाइक प्यारलली जसरी नै गइरहेको हुन्छ कि एउटा पछि अर्को चेन्जेस भइरहेको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ अब तपाईँहरूले यो स्प्रेड नगरिकन पुरानो डेटा नलिकन मैले चाहिँ नयाँ सेट गर्न थालेँ भने चाहिँ के हुन्छ भन्दाखेरि यो पुरानो डेटा चाहिँ मेरो लस हुने चान्सेस चाहिँ हुन्छ कि। अब सधैँ हुन्छ भन्ने चाहिँ हुँदैन, तर हुने केस चाहिँ आउँछ भन्छ कि रियाक्टले चाहिँ। सो त्यो केसहरू, त्यस्तो खालको केसहरू ह्यान्डल गर्नको लागि भए पनि मैले चाहिँ पहिला सुरु चाहिँ एउटा प्रिभियस भ्यालुको लागि चाहिँ एउटा केही राखिराखौँ, अनि त्यो प्रिभियस भ्यालुमा मलाई के चेन्ज गर्नु छ त्यसपछि चाहिँ चेन्ज गरौँ भन्छ कि रियाक्टले चाहिँ। सो यो चाहिँ जस्ट सेफ्टी प्रिकसन जस्तै भन्दा हुन्छ स्प्रेड अपरेटरको लागि चाहिँ। त्यही यति नै हो मेरो एक्सप्लेनेसन चाहिँ। Thank you for the question.
Okay, so I guess last question हुन्छ अहिले चाहिँ। सो त्यो सेट स्टेट गर्दाखेरि एरेमा पुस गर्दा चाहिँ किन ब्याड प्र्याक्टिस भन्नुभएको भनेर सोध्नु भएको छ शशि कुमार पन्तले।
सो यसमा पनि सिमिलर नै कुरा आउँछ होइन। त्यो लाइक एरेमा पुस चाहिँ किन नगर्ने भन्ने चाहिँ तपाईँहरूको पुस गर्ने बेलामा भनेको चाहिँ पहिला जे भ्यालु छ त्यसैमा नै पुस गर्ने भयो कि। सो पहिलाको भ्यालु नहुने केस पनि आउन सक्छ भने नि त मैले। सो त्यही भएर चाहिँ मैले त्यसरी डाइरेक्टली पुस गर्नुभन्दा चाहिँ पहिला सुरु एउटा कपी बनाउँछु, त्यो कपीमा चाहिँ मैले के गर्छु, अब यो कपीमा चाहिँ मैले बरु पुस गर्दा पनि फरक चाहिँ पर्दैन होइन। एउटा यसरी न्यू आइटम बनाउँछु, त्यसपछि चाहिँ म यो न्यू आइटममा चाहिँ न्यू आइटम्समा चाहिँ डट पुस गऱ्यो भने चाहिँ यो चाहिँ फेरि एक्सेप्टेबल हो होइन। अब मैले एक लाइनमा गर्ने कुरा दुई लाइनमा चाहिँ किन गरौँ भनेर चाहिँ मैले स्प्रेड अपरेटर युजै गरेर गरेको भएँ। तर लाइक एउटा कपी बनाएर चाहिँ गर्नुपर्ने हुन्छ कि रियाक्टमा चाहिँ। सो सिमिलर नै कुराहरू भयो। I hope मेरो क्लियरिफाई चाहिँ भयो होला यो कुरा, मैले भनेको कुरा चाहिँ। Thank you for the question. अरू केही छ होला महेश?
सो यति नै छ त क्वेसन चाहिँ अहिलेसम्मको होइन।
हजुर।
I guess अब चाहिँ हामी सेसनको एन्डमा पनि आइसक्यौँ। Let's not wait for any more questions. Late पनि भइसक्यो, 7 हुनलाई।
हजुर, तपाईँहरूलाई चाहिँ अब यो चाहिँ जस्ट एउटा लास्टमा चाहिँ भनिहाल्छु होइन, तपाईँहरूलाई यो चाहिँ जस्ट बेसिक मात्र हो, अब सबै प्रडक्सन रेडी नै हुने हिसाबले चाहिँ मैले सिकाएको छैन होइन।
So thank you so much.
लाइक हाम्रो वेबिनारमा चाहिँ त्यो सबै कभर चाहिँ भएको छैन। अब तपाईँहरूले फर्दर लर्निङको लागि चाहिँ के के हेर्न सक्नुहुन्छ भन्दाखेरि राउटिङहरूको कुरा, जुन चाहिँ मैले अघि नै विल त्यो अनमाउन्टको कुराहरू मैले पुरै पार्टै छुट्याएको थिएँ, त्यस्तो कुरा त्यो राउटिङको कुरा चाहिँ एकचोटि आफैले हेर्न सक्नुहुन्छ। अनि राउट गरेर हेरिसकेपछि त्यो अनमाउन्टले कसरी काम गर्न सकिन्छ, सो त्यो पार्ट हेर्न सकिन्छ। त्यस्तै गरी ब्याबल वेब प्याक जुन चाहिँ हाम्रो फर्स्टमा इजेक्टको कुरा भएको थियो नि त, एनपिएम प्याकेजेसनमा गएर हाम्रो इजेक्टको छ होइन। सो यो इजेक्ट गरिसकेपछि चाहिँ तपाईँहरूले यो ब्याबल वेब प्याकहरूको कुरा देख्न सक्नुहुन्छ। यो भनेको कुरा चाहिँ के हो आफैले एकचोटि एक्सप्लोर गर्न सक्नुहुन्छ। इनडेप्थ जानु पर्दैन, जस्ट यसको काम चाहिँ के हो रहेछ भनेर चाहिँ बुझ्न सकिन्छ। अब फेच एक्सेसहरू भन्ने छ जसले चाहिँ हाम्रो एपिआई कलहरूको लागि काम गर्ने भयो। अब हाम्रो रियल वर्ल्ड एप्लिकेसनमा चाहिँ यसरी टु do app मात्र त बनाएर बस्दैन हामी होइन, एपिआईहरू कल गर्छौँ, त्यो एपिआईबाट आएको डेटाहरू देखाउँछौँ। सो त्यस्तो को लागि चाहिँ हामीसँग फेच एक्सेसहरू छ, त्यो कसरी युज गर्ने। त्यसै अब प्रोजेक्ट स्ट्रक्चरहरू भयो, अब मैले त जस्ट यता फोल्डर मात्र बनाएको छु, फाइलहरू यत्तिकै बनाएको छु, फोल्डर स्ट्रक्चरहरू मेन्टेन कसरी गर्ने। अनि अर्को यो चाहिँ अब हाई लेभलको कुराहरू भयो होइन, जसमा चाहिँ हाम्रो React context API, Redux, Redux thunk, Redux toolkit भन्ने आउँछ। अब रिडक्स भनेको चाहिँ रियाक्टसँग अलिकति डिफ्रेन्ट नै कुरा भएको भएर अब यो चाहिँ अलिक टाइम लाग्छ होला, तर हेर्दै गर्दा चाहिँ हुन्छ, बुझ्दै गर्दा चाहिँ बेटर हुन्छ। सो यही नै हो। Thank you भन्न चाहन्छु है सबैजनालाई, यत्रो लामो सेसनमा बसिदिनु भयो। ठिकै छ, म यसको अरू केही छैन होला है।
यति नै हो होइन। सो फर्दर लर्निङको रिसोर्सहरू पनि प्रोभाइड गर्नुभयो, अब के के हेर्नुपर्छ भनेर। सो I hope सबैजनाले हेर्नुहुन्छ होला होइन। रियाक्टमा चाहिँ टेक्स्टमा जानको लागि चाहिँ त्यो सब कुराहरू एसेन्सियल हुन्छ।
हजुर।
सो यति भन्दै अब let's wrap up this session. So thank you everyone for attending this today session on getting started with development. So
Thank you everyone. Bye bye.
Thank you everyone. Bye bye.